नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी शिक्षा र विकासका लागि बहसमा छौँ। यो बहस आज गजुरी गाउँपालिकाको वडा नम्बर 2 यो फाँटमा आइपुगेर सञ्चालन गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर सदानन्द कँडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद,
यतिखेर शिक्षाको धेरै लामो एउटा यात्रापछि यहाँ आइपुग्नु भएको छ, के गरिरहनु भएको छ?
एकदम धेरै धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त म मेरो खेतसम्म यहाँ आएर, मेरो चाहिँ जग्गामा यहाँ आएर चाहिँ यहाँसम्म दुःख गरेर यो बहस सञ्चालन गर्न खोज्नु भएकोमा धेरै आभारी छु, धेरै धन्यवाद भन्न चाहन्छु। अनि वास्तवमा म किसानको छोरो, सानैदेखि धुलो माटो यस्तोमा चाहिँ नि खेलेर हुर्केको। अनि माध्यमिक तहसम्म विद्यालयमा पढ्दाखेरि 400 नम्बरको कृषि पढेको। अनि त्यतिखेर हाम्रो ड्रेस पनि हरियो हुन्थ्यो आदर्श माध्यमिक विद्यालय गजुरीमा पढ्दाखेरि। अनि हरियो ड्रेसमा रातो धागोले ने भा कि लेखेको हुन्थ्यो, नेपाल भावी किसान भनेर। अनि हामीलाई त्यतिखेर गर्व लाग्थ्यो, हामी भविष्यमा चाहिँ किसान बन्न गइरहेका छौँ, आखिर किसानको छोरो पनि हो, किसान बन्न गइरहेका छौँ भन्ने जस्तो लाग्थ्यो। अनि अब हुँदै जाँदाखेरि, काम गर्दै जाँदा, पढ्दै जाँदा विभिन्न ठाउँमा पुगियो, गरियो। अनि धेरैतिर काम गरेर शिक्षा क्षेत्रमा 30 वर्ष 12वटा अफिसमा काम गरिसकियो। त्यो गरिसकेपछि झल्यास अहिले हेर्दाखेरि के छ भने यो कृषि यसले बच्चा हुँदा पनि खान दियो, बाल्यावस्थामा पनि यसले खान दियो, विद्यार्थी हुँदाखेरि पनि हामी यहाँको चाहिँ यही खेतको चाहिँ चामल लगेर होइन, डेरामा लगेर यहीँको चाहिँ नि चामल लगेर यहीँको खानेकुरा लगेर हामी खायौँ, त्यतिखेर पनि दियो।
खाएँ खाएँ
जागिरे अवस्थामा पनि जहाँ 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 जुन ठाउँमा पुगेको भए पनि त्यतिखेर पनि यसले दियो। अनि जागिरको उत्तरार्धमा, जागिर एउटा नियमित जागिर छोडिसकेपछि पनि यसले चाहिँ जहिले पनि भनेपछि जन्म भएदेखि अथवा जन्म नहुँदै गर्भमै आएदेखि यसले दिन थाल्दो रहेछ। अनि मान्छे जीवन पर्यन्त मर्नु बेलासम्म अघिसम्म पनि यसले दिने रहेछ। त्यसो भएको हुनाले यो आखिर कृषि नै रहेछ एक। यो कृषिले चाहिँ नि साँच्चीकै अहिले कोरोना पनि छ, हामी चाहिँ नि लकडाउन भयो, निषेधाज्ञा भयो होइन। अनि अब जताततै एकदम त्रस्त वातावरण छ, एकदम त्रास छ, हरेक छ। तर के छ भन्दाखेरि अहिले लगाएको तरकारी कोही 15 दिनमा खान सकिन्छ, सागसब्जी कोही 1 महिनामा खान सकिन्छ। यही पनि यो चाहिँ यो 4 वर्षदेखि यो खेत चाहिँ बाँझो थियो। भनेपछि बाँझो खेतमा पढे लेखेर अन्त जागिर खान गए पनि यो बाँझोलाई किन सदुपयोग नगर्ने, यसलाई बाँझोलाई किन नफुटाउने, यहाँ चाहिँ किन खेती नलगाउने भन्ने कुरा त्यो मनैदेखि आएको हुनाले हिजो नेपाल भावी किसान भनेको चाहिँ सर्ट लगाएर चाहिँ स्कुल जाने मान्छेले सम्झिएर अनि फेरि आएर यसलाई चाहिँ नि साउनको 1 देखि यसलाई चाहिँ नि 5 दिन लगाएर यसलाई चाहिँ साना साना गराहरूलाई ठुलो बनाएर अनि यसलाई खेतीयोग्य बनाएर खेती लगाएर अनि अहिले चाहिँ आउँदाखेरि अब यो धान चाहिँ अलिकति काटेको छ, अनि अरू चाहिँ अब काट्ने अवस्थामा पुगेको छ, यो पाक्ने अवस्थामा गएको छ।
त्यो सम्झेर
यसो गर्दाखेरि मलाई गर्व लाग्छ। मेरो अरू पनि कामहरू छन्, मेरो अध्ययन अनुसन्धानका कामहरू छन्, रिसर्चका कामहरू छन्, अरू ज्ञानगुणका कुराहरू, यो कुराहरू पनि छन्, त्यो मैले गरिरहेको छु। तर यो कृषिबाट सम्बन्ध विच्छेद गर्न नहुने रहेछ, यो सधैँ यसलाई साथमा राख्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही गरिरहनु भएको।
यही गरिरहेको छु।
बाँझो तपाईँको पहिलाको बाँझो खेत अहिले धान फलेर हराभरा भएको खेतमा हामी आइपुगेका छौँ। यहीँ यो कुरा गरिरहँदाखेरि तपाईँले अघि भन्नुभयो जस्तै धेरै पढ्नुभयो, तपाईँ शिक्षाविदको रूपमा नि रहनुभयो, खेती गर्नै आइपुग्नु भयो नि त फेरि किन भनेर जनताले सोधिरहेको थिए, अलिकति त भन्नुभयो अझै त्यसलाई।
होइन, एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले बुझेको शिक्षा, यो शिक्षामा अलिकति चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ। किनभने कसैले अलिकति पढ्दैमा माध्यमिक तहसम्मको शिक्षा होइन, +2सम्मको शिक्षा, स्नातक तह, स्नातकोत्तर, त्यहाँबाट एमफिल, पिएचडी, कसैले पढ्दैमा खेती गर्न हुँदैन, काम गर्न हुँदैन भन्ने किसिमको चाहिँ जुन मानसिकता हाबी भएको थियो त्यो गलत हो भन्ने लाग्छ।
पढ्दा पढ्दै पनि, जागिर खाँदा खाँदै पनि, कुनै उद्योग धन्दा, कुनै व्यापार व्यवसाय गर्दा गर्दै पनि हरेक नागरिकले, हरेक व्यक्तिले आफ्नो भएको जग्गाहरू बाँझो नराख्ने, होइन? अनि केही गर्न सकेन भने पनि रुख लगाउने। रुख लगाएपछि के भने हरियाली हुन्छ, त्यसले चाहिँ अक्सिजन दिन्छ, वातावरण राम्रो हुन्छ, ठाउँलाई सुन्दर बनाउँछ, देशलाई सुन्दर बनाउँछ। त्यसो भएको हुनाले जहाँ जो जता जे पेसामा रहे पनि, जति पढे पनि, जति पदमा पुगे पनि, होइन, सानो पद ठुलो पद विभिन्न ठाउँमा पुगे पनि खेतीलाई यसलाई ध्यान दिइरह्यो भने, नजिकबाट टाढाबाट यसलाई ध्यान दिइरह्यो भने यसले चाहिँ नि एकदम दिगो विकासको निम्ति पनि यसले सघाउँछ, यसले चाहिँ आत्मविश्वास बढाउँछ। मलाई अहिले चाहिँ के फिल भएको छ भने मैले धेरैतिर जागिर गरेँ, धेरैतिर काम गरेँ, 30 वर्ष जागिर गरेँ एकदम नियमित रूपमा, होइन? त्यो चाहिँ प्राथमिक शिक्षक, निमावि शिक्षक, मावि शिक्षक, अनि क्याम्पसको शिक्षक, होइन? अनि त्यसपछि अब युएन, संयुक्त राष्ट्रसङ्घीय संस्था, युनेस्को, युनिसेफ, अनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, अनि कूटनीतिक नियोग, अनि अस्ट्रेलियन दूतावासमा काम गरेँ। धेरै ठाउँमा चाहिँ काम गरेँ। तर गर्दाखेरि पनि के भयो भन्दाखेरि मलाई के एउटा फिल हुन्छ भने हामी जहाँ गरी जता जे काम गरे पनि कृषिको कुरालाई चाहिँ नि यसलाई ध्यानमा दिने, यसलाई चाहिँ नबिर्सने, हामीले यसलाई चाहिँ नि भनौँ कहीँ जग्गा बाँझो राख्न नदिने, त्यहाँ मद्दत गर्ने, आफैले गर्न सकेन भने कसैको सहयोग लिएर खेती यसरी चाहिँ गर्ने, यस्तो खालको सोचाइ राख्ने खालको गर्नुपर्ने रहेछ भन्ने छ। अहिले मलाई के लाग्छ भन्दाखेरि अहिले धेरै बालबालिकाहरू धेरै विद्यालयमा पढेका छन्, राम्रो नम्बर ल्याएका छन्, राम्रो चाहिँ स्कोर ल्याएको छन्, अनि नतिजा राम्रो छ वाह भनेर भनेका छन्, होइन? त्यस्तो भएको छ। अनि अन्तर्राष्ट्रिय तहमा चाहिँ एकदम चाहिँ प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी तयार भयो भनेर चाहिँ एकदम गर्व गरेका छन्, फर्र अङ्ग्रेजी बोल्छन्, अनि गणित र अनि यो विज्ञान पनि राम्रो सबै कुरा छ। तर त्यो विद्यार्थीले आफ्नो माटो भुल्यो भने, आफ्नो खेती भुल्यो भने, आफ्नो संसार भुल्यो भने, आफ्नो समाज भुल्यो भने, आफ्नो देश भुल्यो भने, आफ्नो मातृभूमि भुल्यो भने के हुन्छ त? हामी चाहिँ समृद्ध एकदम नेपाल र सुखी नेपालीको हामी कल्पना गरिरहेका छौँ, होइन? भनेपछि समृद्ध र सुखी हुनको निम्ति चाहिँ हरेक व्यक्तिलाई, होइन, आफ्नो आफ्नो माटोको माया गर्ने, आफ्नो नक्साको माया गर्ने, आफ्नो देशको माया गर्ने, आफ्नो समाजको माया गर्ने, आफ्ना संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाज, आफ्ना कुराहरू, आफ्नो पहिचान, होइन, यसको चाहिँ एकदम माया गर्ने खालको नागरिक तयार गर्नुपर्छ। अनि मलाई त के लाग्छ भनेर भन्दाखेरि यो कहीँ एक ठाउँमा जागिर खाने, एउटा काम पाउने त्यो कुरा मात्रै होइन। हरेक नागरिकले यो पढाइ नै कस्तो हुनुपर्छ भन्दाखेरि श्रमलाई माया गर्ने, श्रमलाई श्रद्धा गर्ने, श्रम गर्न सक्ने, अनि हरेक सिप चाहिँ तलैदेखि जीवनोपयोगी खालको सिपहरू तलैदेखि पढ्नेको साथसाथै त्यो पनि आउनु जरुरी छ। अनि मतलब एकदम आलोचनात्मक चेत, एकदम क्रिटिकल थिङ्किङ, होइन, एकदम चाहिँ एकदम समस्या समाधान गर्ने, एकदम दिमाग लगाउने, मन्थन गर्ने, नेतृत्व लिन सक्ने यस्तो क्षमता चाहिँ हामीले चाहिँ तलबाट प्रारम्भिक बाल्यावस्थादेखि नै यो खालको चाहिँ शिक्षा दिन जरुरी हुन्छ भन्ने लाग्छ। किनभने नत्र राम्रो नम्बर ल्यायो, लोकसेवा पनि पास गर्यो, जागिर खायो, हाकिम भयो, तर नेतृत्व गर्न सक्ने सिप भएन भने, त्यो कौशल भएन भने, त्यो क्षमता भएन भने एउटा जुलुस आउँछ, डेलिगेसन आउँछ, केही पनि समस्याहरू आउँछ, संसार एकदम जटिल छ, कम्प्लिकेटेड छ, एकदम झन् यस्तो हुँदै गएर समस्या समस्या, यता हेऱ्यो समस्या, उता हेऱ्यो समस्या, समस्या समस्या छ।
समस्या समस्या छ भन्छ।
त्यो समस्याहरूलाई चाहिँ समाधान गर्न सकिने खालको त्यो दिमाग लगाउने, त्यो आलोचनात्मक सोच राख्ने, त्यो चाहिँ एकदम चाहिँ सृजनशील दिमाग भएको समस्या समाधान गर्न सक्ने एउटा चाहिँ कुनै एउटा समस्यालाई एउटा त्यसलाई लजिकल एन्डतिर, होइन, निष्कर्षतिर लैजान चाहिँ सफल खालको चाहिँ व्यक्ति हामीले तयार गरेनौँ भने ऊ त्यो जागिरमा पनि सफल हुन सक्दैन, हाकिम भएर पनि सफल हुन सक्दैन। एउटा नेताको कुरा गरौँ, नेता छ, राम्रो भाषण गर्छ, अनि पहिला त राम्रो छवि पनि छ, होइन, एकचोटि नेता भयो, तर उसले अरू सबै कुराहरू चाहिँ गर्न सकेन भने, अर्काको दिल जित्न सकेन भने, अर्काको जनताको मन छुन सकेन भने, उनीहरूसँगको चाहिँ एकदम मित्रतालाई सधैँ एकदम चाहिँ राम्रोसँग राख्न सकेन भने अनि त्यो पनि चाहिँ सफल हुन सक्दैन। अनि जो जो जुन पेसामा भए पनि त्यसको निम्ति चाहिँ यस्तो खालको शिक्षा चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अहिले भइरहेको उसमा चाहिँ शिक्षामा के कमी देख्छु भन्दाखेरि यसो भनिरहेको बेलामा मलाई चाहिँ नि एकदम सम्झना आउँछ कि शिक्षा भनेको पढ्नु लेख्नु डिग्री हासिल गर्नु यस्तो गर्नु मात्रै होइन।
यो चाहिँ व्यवहारमा आउने परिवर्तन हो। शिक्षा भनेको व्यवहारमा आउने परिवर्तन, ल्याउने परिवर्तन हो। यतिखेर म चाहिँ प्लेटोलाई सम्झन्छु, उनले के भनेका छन् भने मान्छेको व्यवहार चाहिँ तीन कुरामा बहन्छ भनेको छ। त्यो भनेको एउटा चाहिँ नि के हुन्छ भने एउटा इच्छामा बहन्छ, अर्को कुरा संवेगमा बहन्छ, अर्को कुरा ज्ञानमा बहन्छ। ज्ञान भयो भने ज्ञानको आधारमा मान्छेको चाहिँ व्यवहार चाहिँ बहन्छ, व्यवहार त्यो अनुसार चाहिँ निर्देशित हुन्छ भनेर भनेका छन्। अब ज्ञान कहाँ हुन्छ त? अनि यसो भनिरहेको बेलामा अब ज्ञान पढेर ज्ञान पाइन्छ, पढेर ज्ञान पाइन्छ, पढेर मात्रै छैन, पढेर ज्ञान पाइन्छ किताबबाट होइन, अरू स्रोतबाट, पढेर ज्ञान पाइन्छ होइन, समस्यामा परेर, केहीमा परेर, केहीमा भोगेर ज्ञान पाइन्छ।
पढेर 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 पाइन्छ।
अनि त्यसपछि पुस्तकमा ज्ञान पाइन्छ, अनि इन्टरनेटमा ज्ञान पाइन्छ, गुरुसँग ज्ञान पाइन्छ, अभिभावकसँग ज्ञान पाइन्छ, मित्रसँग ज्ञान पाइन्छ, हरेक व्यक्तिले ज्ञान दिन सक्छ। तर यसो भनिरहेको बेलामा मलाई एउटा चाहिँ फारसी लोकोक्ति छ, फारसी कहावत, त्यहाँ के भन्छ भने ज्ञान किताबमा पाइँदैन, ज्ञान चाहिँ हृदयमा पाइन्छ। मलाई यो कुरा एकदम मन परेको छ। म शिक्षाकर्मी हुँ, लामो समयदेखि काम गरिरहेको, मेरो आफ्नो पढाइको हिसाबले हरेक हिसाबले शिक्षाकर्मी हुँ, 30 वर्ष काम गरेको। अनि मलाई के लाग्छ भने ज्ञान किताबमा पाइँदैन, हृदयमा पाइन्छ। आहा, कति राम्रो छ यो। यो भन्न खोजेको के भने त्यो ज्ञान भन्ने कुरा पढेर कुनै कुरा चाहिँ नि त्यो ज्ञानी हृदय हुनु पर्यो नि, विवेक भएको मान्छे तयार गर्नु पर्यो नि त शिक्षाले,
हो, अनि पो त्यो किताबमा लेखिन्छ।
होइन? विवेक भएको नागरिक तयार गर्नु पर्यो, ज्ञान भएको नागरिक तयार गर्नु पर्यो। त्यो ज्ञान चाहिँ यत्तिकै लेख्नलाई, पास गर्नलाई, लोकसेवा पास गर्न अथवा चाहिँ जाँच पास गर्न होइन। विवेक एकदम चाहिँ विवेक ज्ञान त्यहाँ भएको, अर्काको कुरो बुझ्न सक्ने, त्यो मनको कुरो यो मनले बुझ्न सक्ने, समस्या, पीडा, दुःख, दर्द, यो सबै कुरा अर्काको समस्या बुझ्न सक्ने। र अनि बुद्धले भनेका छन्, बुद्धले के भनेका छन्, सुखी हुने भनेको चाहिँ के ह्याप्पिनेस चाहिँ डेस्टिनेसन होइन, यो गन्तव्य होइन, यो चाहिँ जर्नी हो, यो यात्रा हो भनेका छन्। हामी चाहिँ सुखी नेपाली बनाउने भन्छौँ नि, सुखी होइन, यो भनेको चाहिँ सुखी नेपाली कहिले धेरै समय गरिसकेपछि यो सुखी नेपाली बन्छ भन्ने त्यो गन्तव्य होइन।
त्यो यात्रामा
बुद्धले के भनेका छन्, यो जर्नी हो, यात्रा हो, यहीँ खुसी हुन सिक। यति वर्षपछि यो सबै सकेपछि खुसी हुन्छु भन्ने होइन, खुसी ल्याऊ, यहीँ ल्याऊ, जीवित राख खुसीलाई, यो यात्रा हो, यो यात्रा हो।
यात्रा हो यो
नत्र तिमी सबै कुरा प्राप्ति गरिसकेपछि, सबै कुरा गरिसकेपछि अब हाम्रो चाहिँ पूजाहरूमा शिव लगन भयो भनेर भनेपछि डर यसरी चाहिँ बजाए जस्तै गरेर अनि कुनै दिन खुसी आउँछ, यो होइन, त्यो होइन।
भनेर त्यो दिन त ए
त्यसैले तपाईँ अहिले हेर्नुहुन्छ भने खुसीको कुरा गर्नुहुन्छ, यो शिक्षाले यो चाहिँ यो कुरा सबै ल्याउनुपर्छ भन्ने मलाई लाग्छ क्या। तपाईँ अहिले हेर्नुभयो भने फिनल्यान्ड चाहिँ नि खुसियालीको इन्डेक्समा, यो मतलब चाहिँ ह्याप्पिनेसको इन्डेक्समा चाहिँ 1 नम्बरमा छ। अनि सन् 2012देखि यो चाहिँ रिपोर्ट आउन थाल्यो, अहिलेसम्म सधैँ टप 5मा सधैँ छ फिनल्यान्ड है। अनि त्यसपछि अमेरिका अहिले 18औं नम्बरमा छ, हेर्नुहोस् है। अनि अब हामी चाहिँ 94औं नम्बरमा छौँ,
यसको अर्थ हामी
हामीभन्दा पनि चाइना पछाडि छ। अनि इन्डिया त 144औं नम्बरमा छ खुसियालीको ह्याप्पिनेसको इन्डेक्समा। भनेपछि कोही शक्तिशाली हुँदैमा खुसी आउँछ भन्ने छैन, कोही मुलुक चाहिँ एकदम पावरफुल छ भन्दैमा त्यहाँको जनता खुसी हुन्छ भन्ने छैन।
होइन रहेछ,
अहिले पनि अमेरिका 18औं नम्बरमा भएको अमेरिकाको जनता, 12औं नम्बरमा भएको बेलायती जनता के भन्छन् भन्दाखेरि हामी पावरफुल छौँ, शक्तिशाली छौँ, तर हाम्रा जनताहरू चाहिँ खुसी हुन सकेका छैनन्, उनीहरू झसङ्ग भएको छ।
छैन रहेछन्।
भनेपछि यो शक्तिले मात्रै खुसी आउँदैन, कुनै पदले मात्रै खुसी आउँदैन, कुर्सीले मात्रै खुसी आउँदैन, धन धान्य कुराले सबै कुरा सम्पन्न भएर एकदम राम्रो भयो भन्दैमा मात्रै खुसी आउँदैन। यो त मानसिक कुरा हो, यो चाहिँ दिमागमा आउने कुरा हो। तपाईँ यो दिमागलाई कति खुसी राख्न सक्नुहुन्छ? साह्रै अमिर व्यक्तिहरू, धनी व्यक्तिहरू पनि बेखुसी छन्, जतिखेर पनि पैसा पैसा पैसा, धन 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 अरू कमाउने उसमा छन्। भनेपछि एउटा कुटिरहेको मजदुर पनि कति खुसी छ होइन? भरे चाहिँ खानु छैन, भरे चाहिँ के खाने भन्ने समस्या छ, र पनि उसले खुसी गर्न सक्छ क्या।
खुसी हुन सक्छ।
भनेपछि यो खुसीको परिभाषा, समृद्धिको परिभाषा, यो ल्याउने कुरा, यो दिने चाहिँ हामीले एकदम चाहिँ यो हाम्रो चाहिँ प्रारम्भिक बाल विकासदेखि नै, एक कक्षाभन्दा अगाडि आउनुदेखि नै यो ज्ञान चाहिँ दिएर हरेक नागरिकलाई यसरी तयार गर्नुपर्ने हो। किनभने अहिले हामीले चाहिँ के भने सुशासनको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ नि। भ्रष्टाचार भइरहेछ, यहाँ गडबडी भयो, उहाँमा गडबडी भयो भन्ने छ नि। त्यो सुशासन ल्याउने कहाँबाट, कसरी ल्याउने? ए अल अफ सडन आउँछ? आउँदैन। त्यो चाहिँ अख्तियारले हेरेर मात्रै सुशासन आउँछ? आउँदैन। कुनै सरकारले अरूले निकायले कन्ट्रोल गरेर मात्रै आउँछ? आउँदैन। त्यो कहाँबाट सुरु गर्नुपर्छ? आजभन्दा 25 वर्ष पछाडि, 20 वर्ष पछाडि, 25 वर्ष पछाडि, अहिले अब चाहिँ 2077 छ होइन, 2100 हुने बेला क्या होइन, 2100 हुने बेलाको निम्ति कस्तो नागरिक तयार गर्ने भन्ने कुरा, कस्तो ज्ञानी मान्छे तयार गर्ने भन्ने, कति पढेको कति डिग्री भन्ने कुरा छैन, कस्तो ज्ञानी, हृदयमा ज्ञान भएको मान्छे, हरेक मान्छेको हृदयमा ज्ञान पाइने मान्छे तयार गर्नको निम्ति त्यो लगानी कहाँ गर्नुपर्छ भन्दाखेरि अहिले प्रारम्भिक बाल विकासमा गर्नुपर्छ।
बेलातिर
एक कक्षाभन्दा अगाडि बच्चा गर्भमा आएदेखि बच्चा जन्मेपछि ऊ यो चाहिँ प्राथमिक विद्यालयमा चाहिँ जानुभन्दा अगाडिदेखि त्यहाँ चाहिँ लगानी गर्नुपर्छ।
उसको परिवारलाई सुद्धा तयार पार्दै लानु पर्यो
मैले अघि भने नि, फिनल्यान्डको ह्याप्पिनेसको इन्डेक्समा संसारमा 1 नम्बरमा छ। त्यहाँ अहिले हेर्नुभयो भने प्रारम्भिक बाल विकासमा एमए पास गरेको मान्छेहरू प्रारम्भिक बाल विकासमा आउँछ शिक्षकको रूपमा। धेरै पढेको मान्छेहरू प्रारम्भिक बाल विकासमा आउँछ। अनि शिक्षण पेसा चाहिँ के छ भन्दाखेरि सबैभन्दा प्रतिष्ठित पेसा छ, स्यालेरी पनि राम्रो छ, तलब पनि राम्रो छ, शिक्षक बन्न चाहन्छ, राम्रा मान्छेहरू शिक्षक हुनु पर्यो। अनि त्यो राम्रा मान्छेहरूले के गर्नु पर्यो भने हरेक बालबालिकालाई त्यसको शारीरिक विकास, त्यसको सामाजिक विकास, त्यसको संवेगात्मक विकास, अनि त्यसको चाहिँ बौद्धिक विकास होइन, अनि त्यसको चाहिँ नि एउटा भाषाको विकास, त्यसको चाहिँ एउटा आध्यात्मिक कुराहरू भने त्यो एउटा चाहिँ भनौँ न एउटा स्पिरिचुअल कुराहरू होइन, यो कुराहरूको विकास, हरेक कुराहरूको विकास, ज्ञानको विकास गर्नको निम्ति चाहिँ तल लगानी गर्नुपर्छ। अनि फिनल्यान्डले के गर्छ, त्यहाँ लगानी गरेको छ, त्यसलाई राम्रो बनाएको छ, अनि तलैदेखि चौतर्फी विकास भएको, सर्वाङ्गीन विकास भएको बच्चा चाहिँ एकमा पढ्न जान्छ अनि टक्क होइन। अनि तलैदेखि यो अर्काको पेन्सिल यो चोर्न हुँदैन, यो अर्काको कलम यो लिन हुँदैन, मैले जाँचमा चाहिँ अर्काको चोर्न हुँदैन, मैले जति जानेको मेरो मेहनतले मेरो किस्मतले गर्नुपर्छ भन्ने खालको नागरिक त्यस्तो तयार गर्नु पर्यो।
भन्छ,
अनि त्यसपछि उसले के गर्छ होइन, मान्छे चाहिँ मरेर आइरहेछ होइन, लास आइरहेछ, त्यहाँ आएर हाँस्ने नागरिक तयार भयो भने के हुन्छ? दुःखमा दुःख साट्ने संवेगात्मक विकास भएको मान्छे चाहिन्छ। हामीले यहाँ अहिले देखिरहेका छौँ, अहिले सेल्फीको जमाना छ, धेरैले फोटोहरू खिचिरहेका हुन्छन्। अनि लासलाई आर्यघाटमा लासलाई यता राखेर, लासलाई ब्याकग्राउन्डमा राखेर, अनि अझ त्यहाँ अब पार्टीको झन्डा उडाउँछ, देशको झन्डा उडाउँछ, ठुला मान्छेहरू हुन्छन्, ब्याकग्राउन्डमा बसेर सेल्फी खिचेर हाँस्ने नागरिक, हाँस्ने ठाउँ हो।
सेल्फी खिच्छ,
उसले के बुझेको छ भन्दाखेरि फोटो खिच्दा हाँस्नुपर्छ, फोटो खिच्दा हाँस्नुपर्छ, फोटो राम्रो आउँछ, सेल्फी खिच्दाखेरि हाँस्दियो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने आउँछ क्या।
यहीँ गरिदिन्छ,
त्यसो भएको हुनाले त्यो चाहिँ के भने त्यो रुने ठाउँ हो, त्यो एकदम समवेदना दिने ठाउँ हो, श्रद्धाञ्जली दिने ठाउँ हो। त्यस्तो खुसीको ठाउँमा खुसी साट्ने, दुःखको ठाउँमा दुःख साट्ने, यस्तो नागरिक तयार गर्नु पर्यो नि। ओ सानैदेखि यस्तो मैले अर्काको चलाउनुहुन्न। अनि मेरो चाहिँ मेरो अभिभावकले, मेरो बुवाले आमाले दिएको पैसा चाहिँ त्यहाँबाट अलिकति बचाएर अर्को कपी कलम किनेर अर्को लगानी गर्ने ठाउँको बचाएर अर्को दुई नम्बरी अर्को काममा लगाउनु भएन। त्यस्तो नागरिक तयार गर्यो। त्यस्तो नागरिक तयार गर्यो भने पछि के हुन्छ, त्यो कर्मचारी भएर एउटा शिक्षक हुन्छ भने पनि त्यसले नराम्रो गर्दैन, कर्मचारी हुन्छ भने त्यसले घुस खाँदैन, नेता हुन्छ उसले घुस खाँदैन।
पहिलेदेखि सिकेर आएको हुन्छ नि,
पहिलेदेखि उसको त यसरी ल्याउने कुरा हो, यसरी विकास हुने कुरा हो, यसरी इनपुट त्यहाँनिर दिनुपर्छ। अनि मलाई गजब लाग्छ कहिलेकाहीँ पुलिसले डन्डा ठोकेर, अख्तियारले के गरेर, कुनै प्रधानमन्त्रीले भनेर, कसैले चाहिँ भित्तामा लेखेर भ्रष्टाचार निवारण गरौँ भनेर म पनि खान दिन्न अर्कालाई पनि, म पनि खान्न अर्कालाई खान दिन्न भनेर मात्रै हुँदैन। हरेक नागरिकलाई यसरी तयार गर्नुपर्छ। अनि एकदम चाहिँ मतलब के भने यो इथिक्स होइन, यस्तो भएको एकदम मनैदेखि यस्तो आउने खालको नागरिक तयार गर्नुपर्छ। त्यसको निम्ति चाहिँ नि प्रारम्भिक बाल विकासमा लगानी गर्नुपर्छ, शिक्षामा पुरा रूपान्तरणकारी एकदम चाहिँ पुनर्संरचना गर्नुपर्छ। अनि नै हामी 25 वर्षपछि चाहिँ नि त्यस्तो नागरिक तयार भएको चाहिँ देख्न सक्छौँ। अब यता चाहिँ हामी ध्यान नदिने होइन, मान्छे कस्तो तयार गर्ने भन्ने ठाउँमा चाहिँ ध्यान नदिने, अनि हामी चाहिँ समृद्धिको कुरा गर्ने, हामी एकदम सुखी नेपालीको कुरा गर्ने, अनि भौतिक निर्माणको सामग्रीहरूमा मात्रै कुराहरू गर्ने, पूर्वाधारको विकासको मात्रै कुराहरू गर्ने होइन।
सपना मात्रै भयो।
त्यसो हुँदाखेरि अब हामी मेट्रोको कुरा गर्ने, हामी जहाजको कुरा गर्ने, हामी पानी जहाजको कुरा गर्ने, हामी अरू ठुला ठुला यस्तो कुराहरू मात्रै गर्ने, तर हामी हाम्रो नागरिक तयार गर्ने कुरामा चाहिँ लगानीको कुरा हामी बिर्सने। अहिले पनि हेर्ने हो भने प्रारम्भिक बाल विकासको शिक्षकले राम्रो तलब पाएको छैन, शिक्षकले जति पाउने तलब पाएको छैन, होइन, नाजुक अवस्था छ भनेपछि त्यहाँनिर हामीले लगानी गर्न सकेका छैनौँ, नागरिक बनाउने कुरामा चाहिँ हामीले गर्न सकेका छैनौँ। भनेपछि मलाई यसो भनिरहेको बेलामा म जहिले पनि यस्तो विकाससँग, यहाँले चाहिँ विकाससँग सम्बन्धित कुरा पनि गर्नुभयो, विकासलाई जोड्दाखेरि मलाई चाहिँ यो दक्षिण अमेरिका अनि त्यो कोलम्बियाको राजधानी बोगोटाको मेयरले भनेको, गुस्ताबो भनेको, उहाँले भनेको याद आउँछ। उहाँले के भन्नुभएको छ भनेपछि चाहिँ एकदम समृद्ध सहर, समृद्ध मुलुक भने कस्तो हुन्छ? हरेक व्यक्ति कार चढ्ने हिँडेर होइन समृद्ध मुलुक हुने, समृद्ध नगरपालिका हुने। हरेक व्यक्ति सार्वजनिक गाडी चढेर हिँड्न मजा मान्ने भएर है, हरेक व्यक्ति कार चढेर हिँडेर होइन,
ए सार्वजनिक यातायातमा हिँड्नलाई
हरेक व्यक्ति सार्वजनिक यातायातमा चढ्दाखेरि गर्व महसुस गर्ने भएर, सुरक्षित महसुस गर्ने भएर, आरामदायी महसुस गर्ने भयो भने चाहिँ त्यो समृद्ध नगरपालिका, त्यो समृद्ध मुलुक त्यो भनेर भनेका छन्। हरेक व्यक्तिसँग धन सम्पत्ति छ, कार छ, बन्दुक छ, अमेरिकामा छैन। हरेक व्यक्तिले घरमा बन्दुक राख्नु पाउँछ। अनि एकजनाले स्कुलमा पसेर 12 जना मारेको हामीले न्युज हेरेको होइन,
मार्दै एकैताली।
यस्तो छ नि त। त्यसो हुँदाखेरि के हुन्छ भने त्यो भने मतलब अनि मलाई यो कुरा एकदम घत पर्छ क्या। हेर्नुहोस्, अब घत किन पर्छ भने मैले आफू, हरेकको कार छ, कार त्यो मान्छेले कहिले चलाउँछ, मैले कहिलेसम्म कार चलाउँछु त? मेरो हात खुट्टा राम्रोसँग चलुन्जेल सबै कुरो हुन्जेल हो नि। अनि म पाएको म आफूले चलाउन सक्दिनँ भने अनि त्यसपछि के हुन्छ? अनि सार्वजनिक गाडी चाहिँ असुरक्षित छ, त्यहाँ चोरी हुन्छ होइन, त्यहाँ हेरासमेन्ट हुन्छ, पैसा लुटिन्छ, के गरिन्छ होइन, हरेक कुरा चाहिँ त्यहाँ हुन्छ भने त के विकास भयो त?
त्यो बेला त फेरि तपाईँ त्यो
त्यो बेलामा त चाहियो नि त। जसरी बुढेसकालसम्म पनि कृषिको महत्त्व छ, यो चाहिएको छ, यसलाई बिर्सनु भएको छैन, मुलुकले बिर्सनु हुँदैन, हरेक नागरिकले बिर्सनु हुँदैन। विदेशमा गएर खाडी मुलुकमा गएकाहरू अथवा धेरै पढेर चाहिँ युएसमा, युकेमा, अस्ट्रेलियामा गएकाहरू धेरै पढेका मान्छेहरूले आफ्नो माटो, आफ्नो खेती, आफ्नो जमिन, यो कुरा बिर्सनु हुँदैन। टाढा भएर पनि त्यो व्यवस्था गर्न सक्ने खालको त्यो चाहिँ ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने सन्देश दिन म चाहन्छु होइन। त्यसो भएको हुनाले मैले यहाँ भन्न खोजेको कुरा के हो भने त्यस्तो वातावरण हाम्रो सार्वजनिक अब बुढेसकालमा नसक्ने हुँदा त हरेक नागरिकलाई टक्क आउँछ अनि यस्तो बस छ नि विकसित मुलुकहरूमा हुन्छ, त्यो बस आउँछ ट्याक्क आउँछ अनि त्यसले चाहिँ यस्तो ऱ्याम्प यस्तो तल ओछाइदिन्छ, बुढापाकालाई पनि ट्याक्क भित्र हुन्छ, भित्रै व्हिलचेयर जान्छ, टक्क बस्ने ठाउँहरू छ, सारा एकदम चाहिँ सुरक्षा छ, चोरी हुँदैन, केही हुँदैन, आनन्द भन्दाखेरि कोही नहुँदाखेरि पनि होइन, आफ्ना छोराछोरीहरू, छोराछोरी भयो भने कहाँ पुग्छ होइन, कहाँ पुगेको हुन्छ, कुन मुलुक पुगेको हुन्छ, कुन ठाउँमा पुगेको हुन्छ, सधैँ साथमा हुँदैन नि त। त्यसो हुँदाखेरि त्यस्तो सुरक्षित हुने, त्यस्तो सामाजिक सुरक्षाको ग्यारेन्टी भएको चाहिँ निकाल्नु, त्यस्तो चाहिँ समाज निर्माण गर्नु, नगरपालिका निर्माण गर्नु चाहिँ त्यो राम्रो।
हाम्रो त यो सामाजिक सुरक्षाको कुरा चाहिँ राहतमुखी मात्रै जस्तो देखियो नि त तपाईँले भनेअनुसार त
हाम्रो चाहिँ यो हो। जस्तो भने यसो भन्दाखेरि मलाई चाहिँ एकदम तपाईँले एकदम सही कुरा भन्नुभयो। यसो भन्दाखेरि मलाई चाहिँ कहिलेकाहीँ आउँछ, देवकोटाले चाहिँ नि मानिस त ठुलो दिलले हुन्छ जातले हुँदैन भनेको कहिले, धेरै वर्ष अगाडि होइन। उनले त्यतिखेर चाहिँ भयङ्कर क्रान्तिकारी कुरा गरेको हो नि, छुवाछुत समाजमा भएको बेला उनले त्यतिखेर त्यो बेलामा धेरै अगाडि भने, अनि चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने पनि देवकोटा हुन्।
भएको बेला भनेको
उनले भनिसकेपछि अनि पछि हाम्रो नेपालीले सकेनन्, तर अरू कोही त पुगे नि त होइन, देवकोटाले भनेको कुरा हो।
अरूले भने
तर हेर्नु समाजमा यस्तो हाम्रो यहाँ चाहिँ यति परिवर्तन आएको छ अहिले चाहिँ नि सङ्घीय समाजवादी होइन, एउटा उसमा चाहिँ समाजवाद उन्मुख समाजमा चाहिँ हामी छौँ, सङ्घीयतामा मुलुक गइसकेको छ, यो अभ्यास भइरहेको छ, अनि गणतन्त्र यहाँ छ होइन, संविधान पनि छ, त्यहाँ चाहिँ एकदम चाहिँ भेदभाव हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन, भेदभाव हुनु हुँदैन भन्ने कुराहरू छ। र अहिले पनि यति परिवर्तन हुँदा हुँदै पनि अहिले पनि के छ, छुवाछुतका घटनाहरू कति छ। मैले यहाँलाई यो घटनाको फेरिस्त राख्नु पर्दैन, अहिले पनि, अहिले आएर पनि छुवाछुत गर्ने, जातीय कारणले नै केटाले केटी मन पराए पनि त्यहाँ खेदेर गएर चाहिँ एकदम भेरीमा चाहिँ हाम फाल्ने परिस्थिति सिर्जना गर्ने कसरी हुन्छ त यो है? यो अवस्था छ नि त। भनेपछि अनि यसो भनिरहेको बेलामा चाहिँ नि उनले मैले चाहिँ मण्डेलालाई पनि सम्झन चाहन्छु। मण्डेलाले के भनेका छन् भन्दाखेरि ह्याप्पिनेस, खुसी कहाँ आउँछ भन्दाखेरि जब समाजमा चाहिँ असमानता हुँदैन तब चाहिँ खुसी आउँछ भनेको छ क्या। व्यक्ति व्यक्ति धनी भयो, जम्मै नगरपालिका भए, सबै कुरा सम्पन्न भयो, सबै कुरा भयो, तर एउटा व्यक्तिले संसारमा कहीँ नभएको जातको कारणले एउटा व्यक्तिले अर्को व्यक्तिलाई हेप्छ होइन, छुवाछुतको कुरा गर्छ, यो सानो हो यो ठुलो हो भनेर भन्छ भने त्यो चाहिँ त्यहाँ त्यो समृद्ध भएको मान्न सकिन्छ?
भने
त्यसो भएको हुनाले मैले यहाँ जोड दिन खोजेको कुरा के भने भौतिक पूर्वाधारको त्यो विकासलाई मैले चाहिँ अन्यथा भन्न खोजेको होइन।
त्यो सँगै
त्यो हुनुपर्छ, जरुरी छ, त्यसको बारेमा सपनाको कुरा गर्नुपर्छ। तर सपनाको मात्रै कुरा गर्ने, सपनाको कुरा गर्ने विपनामा चाहिँ छुवाछुत भयो, टुलु टुलु हेरेर बस्ने, विपनामा चाहिँ एउटा बसमै किशोरीमाथि बलात्कार भयो त्यहाँ चाहिँ केही नहुने, अनि विपनामा चाहिँ नि होइन समाजमा अरू विकृतिहरू आएको चाहिँ यो हेरेर बस्ने स्थिति भयो भने राम्रो देखाएका सपनाहरू पनि यो मिथ्या हो भन्ने कुरा जनतालाई पर्न जान्छ। हो, त्यसलाई हामीले चिर्नुपर्छ। त्यो चिर्ने भन्ने शिक्षाले हो।
शिक्षाले
अनि त्यो दुइटै कुरा प्यारलली, सपनाको कुरा गर्दाखेरि विपनालाई बिर्सनु हुँदैन, मेट्रोको कुरा गर्दाखेरि काठमाडौँको खाल्टो पुर्ने कुरा, ललितपुरको खाल्टो पुर्ने कुरा, नेपालगञ्जको विराटनगरको सहरको खाल्डो पुर्ने कुरा त्यो बिर्सनु हुँदैन।
अब यो बहस गरिरहँदाखेरि हामी धेरै बेर छलफल गर्न सक्छौँ। समानताको कुरा नै गर्नुभयो। त्योभन्दा पहिला मलाई जान्न मन लागेको, नागरिकले पनि सायद सोध्लान्, तपाईँले पहिला कतातिरबाट पढाउन थाल्नुभयो अथवा तपाईँको पहिलाको तलब कति थियो होला, त्यहाँबाट आउन पायो भने चाहिँ अनि तपाईँले भनेको ठाउँमा पुग्दाखेरि त्यो सङ्घर्ष
ओहो, मलाई त अब चाहिँ म अब 36 सालको एसएलसी, अब धादिङ बेसीमा एसएलसी जाँच दिइसकेपछि अनि शिक्षा कार्यालयले बोलाएर नियुक्ति पत्र दिएको, टेस्ट पास गरेको तलब चाहिँ 185।
थियो।
अनि मैले यहाँ हर्कपुरमा प्राविमा यहीँ उतापट्टि डाँडोमा हर्कपुरमा चाहिँ पढाएको, 4 महिनामा एकचोटि तलब आउँथ्यो, 4वटा 185 एकैचोटि बुझेर
आउने
अनि गोजीमा हालेर यो बाटोमा झर्ला भनेर यस्तो समातेर के
यतातिरको त डाँडो डाँडो किन्नु पुग्थ्यो होला नि त्यतिले।
अनि यहाँबाट झरेर है, माथिबाट झरेर यो झर्ला भनेर क्या है। त्यसो हुँदाखेरि त्यस्तो खालको थियो। अनि मलाई के लाग्छ भने त्योभन्दा अझ अर्को म के भन्छु भने प्राइमेरी टिचर हुँदाखेरि, निमावि टिचर हुँदाखेरि, माविको टिचर हुँदाखेरि, क्याम्पसको टिचर हुँदाखेरि
त्यो बेलाका महत्त्वपूर्ण केही अनुभवहरू छैन?
त्यो बेलाको चाहिँ महत्त्वपूर्ण अनुभवहरू त एकदम गजबको अनुभव छ नि त है।
धेरै छन्। ल
एउटा सुनाऊ है, विद्यार्थी हुँदाखेरि हाम्रो घरमा चाहिँ नि घरमा अन्डा खानु हुँदैन थियो है। विद्यालयमा पढ्दाखेरि चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि अन्डा खानुपर्छ, यसले चाहिँ तागत दिन्छ सबै कुरा भनेर पढ्यौँ।
भन्यो।
अनि त्यसपछि अनि स्कुलमा चाहिँ कुखुरा पालन थियो, आफैले प्र्याक्टिकल गरेर कुखुरा पालन पनि त्यहाँ चाहिँ थियो होइन। अनि त्यो कुखुरा पालन हामीले कुखुरा पालेकै थियो, एउटा समूहलाई चाहिँ त्यो दिएको हुन्थ्यो।
ए
अनि खेतीको पनि यो खेती पनि गरेको हुन्थ्यो, फलफुल पनि हुन्थ्यो, सारा कुराहरू हुन्थ्यो। तर घरमा त खाने छैन। अनि एउटा भाइले चाहिँ अन्डा ल्याइदियो क्या,
ए
अन्डा ल्याइदियो घरमा। अनि त्यसपछि यसो उसिने तरिका पनि सिकाइदियो, उसिने ठ्याक्कै आमा आइपुगिहाल्नु। त्यो अन्डा कहाँ लुकाउने बडा समस्या भयो।
के गर्नुभयो?
यसो दिमाग लगाएको, ल ढुङ्ग्रोमा त्यो चाहिँ अन्डा लुकाउने भनेर आगो फुक्ने ढुङ्ग्रो हुन्छ नि, अनि त्यसमा चाहिँ त्यो अन्डा लुकाइदिएँ।
ए त्यहाँभित्र हालिदिनु भयो।
त्योभित्र एकछिन त लुक्यो। आमा आएर चाहिँ नि ल अब यो आगो त फुक्नु पर्यो नि त, त्यो ढुङ्ग्रो कसरी उचालौँ कसरी कहाँ लैजाउँ भन्ने भइरहेछ त्यहाँनिर। अनि आइपुग्नु भयो, अनि त आगो त फुक्नु पर्यो, ढुङ्ग्रो हेरेर बसिरहेको छु, आगो फुक्नु पर्यो, फ्याट त
आमाले अन्डा झारे।
अन्डा झऱ्यो, खत्रक्क झऱ्यो है। अनि त्यो मलाई सम्झना आउँछ। अनि त्यसपछि आमाले त हेट यस्तो चाहिँ अन्डा खाने हो यताउता भन्ने कुरा गर्नुहुन्छ नि त। भनेपछि मैले आमालाई मतलब चाहिँ के भने मैले आमालाई गाली गर्न खोजेको, आमालाई अन्यथा भन्न खोजेको होइन, त्यतिखेरका हजारौँ आमाहरूलाई, लाखौँ आमाहरूलाई जसले चाहिँ मतलब किन त्यो नबुझेको कारण होइन, यो चाहिँ खानु हुँदैन भन्ने मात्रै बुझेको कारण, खानुपर्छ भन्ने नभएको कारण होइन, अनि जे परम्परा चल्यो त्यसलाई चिर्न नसकेको कारण त्यो भयो नि त।
नभए
त्यसो भएको हुनाले त्यसलाई ठुलो इस्यु त बनाउने कुरा थिएन पछाडि चाहिँ नि। अनि त्यो ठिक भएर आयो है, ठिक भएर आयो। अनि त्यसपछि अनि मलाई अनि के लाग्छ भन्दाखेरि यो चाहिँ म चाहिँ नि शिक्षक हुँदाखेरि चाहिँ नि बैरेनीमा मैले पढाइरहेको हो कि, अनि एक दिन हेड सर हुनुहुन्थेन, अनि मैले चाहिँ अलिकति चल्ता पुर्जै थिएँ। अनि मैले चाहिँ नि त्यहाँ मुद्दा छिन्न पर्यो। अनि छिन्न परेपछि एउटा केटीले चाहिँ सर यो केटाले मलाई चाहिँ हेरेको हेरै गरेर चाहिँ नि मलाई चाहिँ दुःख दियो भनेर आयो। अनि बोलाऊ, अहिलेको जस्तो चाहिँ बाल अधिकारको कुरा थिएन होइन, धेरै कुराहरू थिएन, अलिकति यताउता होइन ऊ पनि हुन्थ्यो। ट्याक्क बोलाइसकेपछि अनि ए तिमीले चाहिँ यस्तो भनेको, अनि उसले के गर्यो भने यस्तो दिमाग लगाएर सर मानिलिउँ मैले गल्ती गरेँ रे, मैले उसलाई हेरिरहेँ रे, उसले मलाई नहेरिरहेको भए मलाई कसरी देखी? बाफरे, त्यो केटाको माइन्ड, प्रेजेन्स अफ माइन्ड हेर्नुहोस् है।
त्यो बेलामा होइन, उसले नहेरे भए कसरी मलाई?
मैले चाहिँ नि के अनि पछि चाहिँ अब त्यतिखेर त मैले त मुद्दा त मिलाउनु पर्यो होइन, अब आइन्दा यसो नगर्नु त भन्नु पर्यो होइन, यसो नगर्नु, यस्तो यस्तो गर्ने होइन भन्नु पर्यो। तर ऊ चाहिँ ठुलो सजाय खानाबाट ऊ वञ्चित भयो भनेपछि उसले के भने, उसले चाहिँ ल मैले हेरिरहेँ, उसले पनि मलाई नहेरेको भए मैले हेरेको कसरी देखी सर भन्छ। ओहो यो मेरो विद्यार्थी यसले चाहिँ ल पढ्नुपर्छ भन्ने जस्तो मलाई फिल भयो कि है। अनि मतलब यसमा चाहिँ उसले राम्रो गर्यो भन्न खोजेको छैन मैले होइन, अब त्यो अब केटाकेटी अब यस्तो यताउता नगर्नु राम्रो, सबै कुरा गर्नु राम्रो, तर त्यो ऊ आफू सङ्कटबाट एउटा चाहिँ जुक्ति उसले कसरी ल्यायो भन्दाखेरि त्यो तर्क ल्यायो क्या,
हो, तर्कपूर्ण जुक्ति।
तर्कपूर्ण उसले ल्यायो क्या, यस्तो तर्क ल्यायो, यस्तो आइडिया, यस्तो एउटा विचार ल्यायो क्या उसले। ओहो अब त्यो भाइ अब छैन, भेटघाट भएको छैन यताउता होइन, अब कहाँ के छ
त्यो विद्यार्थी म त होइन नि।
है, विद्यार्थी को हो भनेर अब धेरै उ नगरौँ होइन। अनि त्यसपछि अनि मलाई त्यो लाग्छ भने मतलब यस्तो के मतलब तयार गर्ने भनेको एकदम चाहिँ नि हुन्छ नि, यो एकदम क्रिटिकल सोचाइ एकदम होइन, यो हुनुपर्छ, त्यस्तो चाहिँ त्यो हुनुपर्छ भन्ने मलाई चाहिँ अनि विद्यार्थी जीवनको अनि आउँछ।
त्यो सोचाइहरू लिएर आउने, त्यस्तो तर्कहरू दिन सक्ने।
अनि म चाहिँ मेरो गुरुलाई सम्झन्छु। अनि म चाहिँ नि उहाँको चाहिँ नि अनि अर्को अरे एउटा चाहिँ गजब छ, एकजना सर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने म चाहिँ अब सेकेन्ड थर्ड सेकेन्ड थर्ड भइरहने विद्यार्थी हो।
ए
7 कक्षामा पढ्दाखेरि गजुरीमा उहाँले के भन्नुभयो भन्दाखेरि अनि एक दिन चाहिँ मैले अलिकति राम्रोसँग उत्तर दिन सकिनँ किनभने अघिल्लो दिन म चाहिँ एब्सेन्ट थिएँ होइन। उहाँले चाहिँ त रेड क्रस चिट्ठा होस् भनिदिनु भयो।
किन त्यसो भने?
रेड क्रस चिट्ठा भने त्यतिखेर काठमाडौँमा चाहिँ रत्न पार्कतिर चाहिँ नि यो माइक बोकेर चाहिँ रेड क्रस चिट्ठा ल ल भाग्योदय चिट्ठा भनेर बेच्थ्यो क्या।
ए
अनि कति समयपछि धेरै चिट्ठा बेचिसकेपछि चिट्ठा खुल्थ्यो, कसैलाई पर्थ्यो, त रेड क्रस होस् भने रेड क्रस चिट्ठा पर्न पनि सक्छ नपर्न पनि सक्छ,
ए नपढ्ने नि सक्छ भने त्यो।
पर्न पनि सक्छ नपर्न पनि सक्छ भनेको त खत्तम भइस् भनेको नि त।
ए
मैले त्यतिखेर त रिसाएँ, अब म पास पनि हुन सक्ने पास पनि हुन नसक्ने भएँ।
नहुन नि सक्ने।
उहाँले मलाई कुनै सजाय दिनु भएन। म त्यतिखेर त उहाँदेखि रिसाएँ। जब पढ्दै गएँ अनि हाम्रो ठाकुर प्रसाद शर्मा हाम्रो चाहिँ धादिङ जिल्लामा पहिलो हाई स्कुल बनाउनको निम्ति संस्थापक प्रधानाध्यापक भएर होइन, उहाँले आफ्नो सुख सुविधा सारा कुरा छोडेर चाहिँ नि अब यहाँ चाहिँ खेतको आलीमा चाहिँ विद्यालय खोलेर अब 25 सालदेखि चाहिँ गजुरीको आदर्श मावि खुलेको। त्यो नभएको भए हामीहरू चाहिँ नि हामीहरू पढ्न सक्ने हुँदैन थियो, हामी अन्त गएर पढ्न सक्ने हैसियत हाम्रो थिएन होइन, गजुरीमा हाई स्कुल नभएको भए।
ए
भनेपछि अनि उहाँले चाहिँ नि अनि सँगै अङ्ग्रेजी बोल्नुहुन्थ्यो। अनि पछि पछि गएर अर्को सरसँग झा सर हुनुहुन्थ्यो, अङ्ग्रेजी बोल्नुहुन्थ्यो। पछि पछि गएर सुनिरहने कसरी बोलेको होला यो मान्छे जस्तै कसरी हुने होला, यस्तै फर्र कसरी बोल्ने होला होइन, कसरी गर्ने होला भनेर पछि पछि सुन्दै चाहिँ त्यसरी जाने हुन्थ्यो।
कसरी बोल्ने झल्लाएर
अनि त्यो सरले चाहिँ रेड क्रस अनि पछि हुँदै गएँ, फेरि अङ्ग्रेजी नै मेजर गरेँ, मास्टर डिग्री पनि अङ्ग्रेजी नै मेजर गरेँ होइन, होइन अङ्ग्रेजीकै भयो, पछि पनि फेरि विषय पनि अङ्ग्रेजीकै भयो।
अङ्ग्रेजीकै तपाईँ विज्ञ जस्तै हुनुभयो
पछि आएपछि मैले धेरै कालपछि गुरुलाई नमन गरेर, गुरु हजुरले मलाई चाहिँ नि रेड क्रस चिट्ठा भन्नुभएको थियो, अहिले मैले जे गरेँ होइन, जे गरेँ अब जे गरेँ अनि सबै कुरा पिएचडीसम्म गर्दाखेरि यो सबै कुरा गर्दाखेरि मैले गुरुलाई सम्झन्छु, हजुरले रेड क्रस चिट्ठा भन्नुभएको होइन, त्यो भनिदिनु भएको थियो र म त्यो रेड क्रस चिट्ठा हुनबाट होइन, त्यो जस्तो हुनबाट म उम्केँ भनेर भन्छु।
त्यहीँबाट। उम्के।
त्यस्तो गुरुहरूको एउटा चाहिँ मलाई सम्झना आउँछ होइन।
माध्यमिक बैरेनीमा पढाउनु भयो, त्यसपछि क्याम्पस कता पढाउनु भयो?
होइन, म चाहिँ यता चाहिँ अब यहाँ 39 सालको स्थायी शिक्षक हो होइन, धादिङको स्थायी शिक्षक हो। 4-5 44मा गएर त्यो जागिर छोडेँ, कतै पैसा खोज्न पनि गइनँ, केही नै गइनँ। मान्छेको जिन्दगी नै स्थायी छैन, के छ भनेर मैले त्यो केही गरिनँ। अनि मलाई चाहिँ के हुन्छ भने धेरै पढ्न मन लाग्छ, धेरै केही गर्न मन लाग्छ, अनि एउटै काम मलाई धेरै गरिरहन मन लाग्दैन। नयाँ काम गरौँ, नयाँ काम गरौँ, अर्को काम गरौँ, अर्को काम गरौँ जस्तो लाग्छ। यो जीवन छोटो छ अनि धेरै खालको कामहरू आफूले भ्याउनु छ। एउटा अब त्यो चाहिँ अब हरेक त्यो पनि भन्न सक्छन्।
त्यसलाई अस्थिर त भन्दैनन्
अर्काले हेर्दाखेरि एउटा ट्याक्क 39 सालको स्थायी जागिर अहिले पेन्सन भइसक्थ्यो होइन, अनि त्यसपछि अब स्थायित्व खोजेको भए हुन्थ्यो भन्ने पनि हुनसक्छ, त्यो पनि एक हिसाबले सोच्न सकिन्छ। तर मेरो सोचाइ चाहिँ के छ भने धेरै खालको काम गरौँ, धेरैतिरको काम गरौँ, रचनात्मक काम गरौँ, सृजनात्मक काम गरौँ, जीवन छोटो छ, यसमा धेरै गर्नुपर्छ भनेर अनि धेरै धेरै यस्तो कामहरू, फरक फरक कामहरू म आफू गर्न रुचाएँ।
गर्ने।
अनि त्यसपछि यो भूमिकाली मावि बलिडाँडामा चाहिँ पढाएँ, स्थायी त्यहाँ हो। त्यसपछि बैरेनीको चाहिँ नि भइगयो बागेश्वरी माविमा त्यहाँ अङ्ग्रेजी पढाएँ। अनि त्यसपछि अनि ठाकुर सर जस्तै पनि भएँ अङ्ग्रेजी पढाउने होइन।
हो,
अनि यता चाहिँ सिम्लेको महाकाली माविमा नि त्यहाँ पढाएँ।
पढाउनु भयो,
अनि यता महेन्द्ररत्न क्याम्पसमा अनि त्यहाँ पनि चाहिँ अङ्ग्रेजी पढाएँ होइन, यस्तै हो। तर मलाई चाहिँ अब गुरु, म शिक्षक भएकोमा चाहिँ मलाई अहिले पनि एकजना भाइले आफूले पिएचडी गर्नुभएछ, पिएचडी गरेपछि मलाई फोन गर्नुभयो, मैले नाम पनि बिर्सेँ, व्यक्ति पनि बिर्सेँ, तपाईँको म चेलो हुँ, तपाईँले मलाई पढाउनु भएको थियो, मैले पिएचडी गरेँ भन्नुभयो।
पढाउनु छोड्नुभयो, त्यसपछि
म कस्तो एकदम कस्तो खुसी भएँ होइन।
आनन्द आयो।
अनि कसैले चाहिँ कोही पत्रकार भइसकेका छन्, तपाईँ मेरो गुरु भन्छन्, कोही क्याम्पस चिफ छन् गुरु भन्छन्, कोही सरकारी अफिसमा चाहिँ ठुलो पदमा छन्, कोही के छन् गुरु भन्छन्। तर सबैले भन्दैनन्, सबैले भन्दैन। कसैले चाहिँ त्यो हुन्छ नि, मतलब आफ्ना विद्यार्थी कोही ठुलो पदमा नि पुगेको हुन्छ, गजक्क परेर नचिने जस्तो गरेर टिचर भएर के भयो त, म त कुर्सीमा छु नि, म त पावरमा छु भन्ने पनि हुन्छन्।
नचिने जस्तो गर्ने पनि होला नि कोही।
तर मलाई चाहिँ त्यो बिचरा भन्न मन लाग्छ क्या। यो जति म अलिकति अनुभवी हुँदै गयो, धेरै पाएको त के भन्नु र होइन, जति अनुभवी हुँदै गयो अनि मतलब यो गुरुप्रतिको श्रद्धा, आफूलाई ज्ञान दिनेहरूप्रतिको श्रद्धा, आफूलाई सिकाउनेहरूप्रतिको श्रद्धा चाहिँ झनै बढी एकदम आउँछ क्या, त्यस्तो त्यस्तो भएर आउँछ।
अब त्यो बेलामा तपाईँले पढ्नुभयो अनि पढाउनु भयो, त्यो एउटा अनुभव भयो।
हजुर।
आजको शिक्षा नि हेरिरहनु भएको छ, त्यसलाई र आज दाँच्दाखेरि कस्तो लाग्यो यहाँनिर सोध्न खोजेँ मैले यसलाई।
होइन, आजको शिक्षाको हिसाबले हेर्दाखेरि अब कतिपय कुरामा चाहिँ सकारात्मक हिसाबले भन्दाखेरि सूचना प्रविधि यो सबै यो हाइटेकको जमाना छ अहिले, त्यो हिसाबले त फड्का मारेको छ धेरै कुरामा। अहिलेको उसमा चाहिँ फड्का मारेको छ, धेरै राम्रो कामहरू पनि भएको छ होइन, त्यो भएको छ।
छेउमा
अनि त्यो एकदम चाहिँ नि राम्रो लाग्छ होइन। विद्यार्थीहरूको अहिले चाहिँ सानैदेखि बच्चाले चाहिँ सानैदेखि सिक्न थाल्छ, यो राम्रो भएको छ। तर मेरो चिन्ता चाहिँ मेरो पिएचडी चाहिँ शिक्षाको समाजशास्त्रमा हो होइन। शिक्षालाई समाजशास्त्रीय हिसाबले हेर्नुपर्छ भन्ने सोसियोलोजिकल एउटा पर्सपेक्टिभबाट हेर्ने खालको चाहिँ मेरो होइन शिक्षा एउटा चाहिँ शिक्षाको समाजशास्त्र होइन, सामाजिक हिसाबले हेर्दाखेरि के देखिन्छ होइन, एउटा चाहिँ मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि के देखिन्छ, साइकोलोजिकल हिसाबले हेर्दाखेरि चाहिँ यो विद्यार्थीले के पढ्यो पढेन, उसको क्षमता, उसको आफ्नो चाहिँ उसको साइकोलोजी, उसको कुरा आउँछ।
सामाजिक तपाईँले कस्तो देखिरहनु भएको छ अहिले?
तर सामाजिक हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अनि मलाई चाहिँ कस्तो लाग्छ, यो अलिक गलत बाटोमा गइरहेछ कि यसलाई सच्याउनु पर्नेछ भन्ने जस्तो लाग्छ। जस्तो उदाहरणको रूपमा अब म चाहिँ 9 कक्षामा पढ्दाखेरि धादिङ बेसीको बाटो खन्ने उसमा मेरो घरबाट चाहिँ मेरो बुवाले 7 दिन गएर खन्नुभयो होइन, पैसा नलिकन धादिङ बेसीको बाटो खन्नको निम्ति।
धादिङ बेसीको बाटो।
अनि त्यसपछि म चाहिँ फेरि विद्यालयबाट म पनि हाम्रो चाहिँ रेड क्रस थियो होइन, हाम्रो स्काउट पनि थियो, राबिसेका सरहरू हुनुहुन्थ्यो, अरू सरहरू हुनुहुन्थ्यो, म्याडमहरू त कमै हुनुहुन्थ्यो। अनि चाहिँ हामी गएर धादिङ बेसीको बाटो खन्ने काममा चाहिँ हामी लाग्यौँ। त्यो लाग्दाखेरि मलाई के हुन्थ्यो भने जिल्लाको सदरमुकाम जाने बाटो खनिरहेको छु म, एउटा विद्यार्थी, गजुरी हाई स्कुलमा पढ्ने विद्यार्थी, मलाई एउटा गर्व लाग्थ्यो, मैले एउटा देश बनाइरहेको छु भन्ने जस्तो लाग्थ्यो मलाई। त्यो एउटा गर्वको अनुभूति हुन्थ्यो होइन। त्यो पञ्चायतकाल थियो हेर्नुहोस् है, पञ्चायतकालमा फेरि हिजो राम्रो थियो भन्न खोज्यो कि भन्ने तपाईँलाई मनमा यहाँ लाग्न सक्छ। पञ्चायतकालमा 5 पटक पक्राउ परेको मान्छे हो, 5 अझ प्लस 2 गर्दा 7 पटक पक्राउ परेको मान्छे हो होइन। त्यो मान्छे शिक्षकै हुँदा कति पटक पक्राउ होइन होइन, अनि पक्राउ परेको कतिचोटि पक्राउ परेको मान्छे हो होइन।
म विद्यार्थी हुँदाखेरि त्यो पक्राउ परे मलाई याद छ।
काठमाडौँमा चाहिँ एकदम चाहिँ नि 42 सालमा काठमाडौँमा चाहिँ असनमा चाहिँ नि इन्द्रचोकमा चाहिँ ब्यानर बोकेर सडकमा चाहिँ बसेको, पलेटी कसेको बेलामा पक्रेर लिएर गएर दिनभरि महेन्द्र पुलिस क्लबमा राखेर त्यसपछि ललितपुरको भूतपूर्व सैनिक सङ्गठनको कार्यालयमा 558 जनालाई अनि त्यसपछि राखेर त्यसपछि त्यहाँ चाहिँ 9 दिन राखेर त्यसपछि 2वटा गाडीमा 72 जनालाई धादिङबेसी ल्याएर, धादिङबेसीको पुल थिएन, झोलुङ्गे पुल मात्रै थियो, पारिपट्टि 4-5वटा चाहिँ नि ट्र्याक्टर तयार गरेर अनि पुरा मलेखुबाट लाइन लाएर हिँडेर पुल तरेर पारी गएर अनि त्यो ट्र्याक्टरमा कोचेर लगेर 3 दिन राखेर त्यसपछि छोड्या हो, त्यो गरे हो। तर त्यो गरेको हो। तर मलाई चाहिँ के भने त्यो त्यतिखेरको त्यो गर्दाखेरि मेरो देश बनाइरहेको छु भन्ने जस्तो लाग्छ। अनि मलाई चाहिँ अहिलेको विद्यार्थी अहिले फर्र अङ्ग्रेजी बोल्छ होइन, मार्क्स पनि एकदम सबै कुरा राम्रो रहेछ, देशप्रतिको चिन्ता के छ त है? अनि यही हो, यही बाटो हो, यहीँ चाहिँ यो बाटो खन्न चाहिँ हामी दसैँ आयो कि हाम्रो संस्कृति थियो, हाम्रो पूर्वीय सभ्यता थियो, हाम्रो मान्यता थियो, हाम्रो संस्कार थियो। दसैँ आएपछि हरेक बाटोहरू चाहिँ खन्ने, एकदम राम्रो बनाउने।
मान्छे हिँड्ने बाटोहरू खन्ने, सफा गर्ने
यहाँ चौतारा थियो, यहाँदेखि माथि हाम्रो स्कुलसम्म माथि पुग्दाखेरि चाहिँ बाटोमा 5-6वटा चौतारा थियो। चौतारामा मान्छेले चाहिँ यो पानी राखिदिएको हुन्थ्यो, त्यो चाहिँ होइन बोकेर घैँटोमा पानी राखिदिएर छोपेर त्यसरी चाहिँ राखिदिएको हुन्थ्यो।
घैँटोहरू।
अनि ठाउँ ठाउँमा चौतारा थियो होइन। अब चौताराहरू भत्किएको छन् मतलब छैन, अनि अरूको कुराहरू सबै गएको छ मतलब छैन। अनि कोही मतलब एउटा मतलब बजेट आएछ, गाउँपालिकामा बजेट आएको छ, पैसा आएको छ, त्यहाँबाट धेरै कामहरू भइरहेका छन्, तर कोही योगदान गर्न तयार छैन, आफ्नो योगदान गर्न तयार छैन।
हो, मलाई कति नाफा हुन्छ। हो,
म के गरौँ त, यो चाहिँ पालिकाबाट पैसा आए पनि हामी गर्छौँ, यति काम हामी गर्छौँ भन्न कोही तयार छैन। अनि मलाई जिल्लाको सदरमुकाम जाने धादिङ बेसीको बाटो बनाएको गर्व गर्ने, अनि त्यसपछि भूगोल हरेक यो चाहिँ हरेक जिल्लाको नामहरू चाहिँ कण्ठ, को कहाँ कतिखेर कहाँ के भयो, सिमानाका कुरा यो सबै कण्ठ एकदम होइन, सबै कुराहरू थाहा हुन्थ्यो।
त्यसरी
त्यस्तो सेन्सिटिभ अहिले पनि यहाँ हाम्रो माटोमा होइन कहीँ केही हुन लाग्यो, हाम्रो सिमानामा कहीँ केही हुन लाग्यो, हाम्रो चाहिँ कुनै लिपुले कालापानी होइन कहीँ चाहिँ नि होइन लिम्पियाधुरा कहीँ यो भयो भन्दाखेरि अहिले पनि त्यो चाहिँ विद्यार्थी कालको चाहिँ एउटा चाहिँ जोस जाँगर आउँछ त्यो मेरो देशको लागि भनेर। हो, यस्तो भावना चाहिँ अहिले धेरै भएन कि। त्यसमाथि पनि यो निजी तहको विद्यालयहरूमा चाहिँ के भने सामाजिक अङ्ग्रेजी माध्यमबाट सामाजिक पढाउँदाखेरि सामाजिक विषय पढाउँदाखेरिको त्यो चाहिँ जे जति भन्नुपर्ने गर्ने कुराहरू भएन कि।
कि
अनि हामीले नागरिकहरू त्यस्तो तयार गर्न सकेनौँ कि होइन।
नैतिक शिक्षाको पनि
होइन नैतिक शिक्षाको पनि एकदम चाहिँ नैतिक शिक्षा थियो, नैतिक शिक्षाको त्यो कमी भयो कि भन्ने चाहिँ मलाई आउँछ। किनभने अहिले चाहिँ धेरै म तपाईँलाई एउटा कुरा भन्छु होइन, एकजना चाहिँ प्रोफेसर, अनि उहाँ चाहिँ टियुको प्रोफेसर, अनि श्रीमती चाहिँ स्कुल टिचर, स्थायी टिचर, अनि त्यसपछि पूर्वी पहाडबाट आएर दुःख गरेर अनि एउटा मोटरसाइकल मात्रै जाने बाटो 4 आनामा किनेर घर बनाउनु भयो। मोटरसाइकल जाने बाटोमा त्यहीँ चाहिँ मुस्किलले चाहिँ एकजना एउटा मात्रै सन्तान एउटा छोरा पढाउनु भयो। अनि राम्रो पढ्यो, एकदम टप एकदम गर्यो, अमेरिकामा गयो, अमेरिकामा टप गर्यो, सबै गर्यो, उहीँ जागिर पायो, उहीँ बिहे गर्यो। फर्केर आएर उसले के गर्यो भन्दाखेरि अनि ऊ आफ्नो घरमा आउन चाहेन, किनभने त्यहाँ चाहिँ ऊ आफै बुवा किर्तिपुरबाट आउँदाखेरि चाहिँ नि आफू पछि पछि बुवाको भटभटे, बुवाको चाहिँ मोटरसाइकलमा कुद्ने छोरो, अनि त्यो गाडी नजाने घर छ, सानो घर छ भनेर ऊ आफ्नो घर जान चाहेन। अनि उसले चाहिँ हायात होटलमा चाहिँ नि एक महिनाको निम्ति चाहिँ नि कोठा बुक गरायो, एउटा ऊ र उसको श्रीमतीको लागि, अनि अर्को चाहिँ उसको बुवा आमाको लागि। ऊ घर जान तयार भएन। अनि त्यसपछि उसले के भन्यो, के बुझ्यो, यस्तो मेरो बुवा आमा कहिले हायातमा गएर बसेको छ, नेपालको सबभन्दा ठुलो महँगो होटलमा, 5 स्टार होटलमा एक महिना मैले यसरी राख्न सक्ने भएँ भनेर उसले बुझ्यो। बुवा विश्वविद्यालयको प्रोफेसर, आमा स्कुलको शिक्षक है, भनेपछि आफ्नो घरमा नआउने, जहाँ हुर्क्यो नजाने भनेपछि त्यो कमाउनु र त्यो पढ्नुको के यो अर्थ भयो भनेर अनि एकजना प्रोफेसरले गएर अनि अर्कोसँग चाहिँ विरोध गर्नुभयो यो है।
त्यहाँ नजाने।
भनेपछि मैले यो किन सम्झाउन खोजेको एउटा शिक्षाकर्मीको नाताले भन्दाखेरि धेरै राम्रो अहिले पनि धेरै अभिभावकहरूले के सोच्नुहुन्छ, मैले दुःख गरेँ, मलाई गाह्रो भयो, पढ्न गाह्रो भयो, मेरो छोराछोरी केही पनि नगर्ने, केही पनि नगरोस्, पढी मात्रै रहोस्, राम्रो गरोस्, अनि त्यसपछि ऊ गएर टप भएर ऊ गरोस्, के गरोस्, सकभर अब विदेश जाओस्, पैसा कमाओस्, धेरै धेरै यस्तो गरोस् भन्ने सोचाइ राख्नुहुन्छ। यो गलत छ भन्छु मैले। विदेश नजाओस् होइन, विदेश त जानुपर्छ होइन, विदेश त जानुपर्छ, विदेशको डिग्री लिनुपर्छ। किनभने मलाई पनि छ, मैले अब मेरो पिएचडी यता नयाँ दिल्लीबाट पिएचडी गरेको, एउटा सर्ट कोर्स चाहिँ इजरायलबाट गरेको, अर्को short course Queensland University of टेक्नोलोजीबाट अस्ट्रेलियाबाट गरेको, अर्को सर्ट कोर्स चाहिँ नि फ्रान्सबाट गरेको।
गरेको
त्यो मुलुकमा गएर सिक्ने हो, त्यहाँबाट आउने हो, यहाँ आएर काम गर्ने हो, अनि आफ्नो देशलाई माया गर्ने, आफ्नो समाजलाई माया गर्ने, यो खालको चेत भएको, यस्तो खालको एउटा चाहिँ सोचाइ भएको नागरिक तयार गर्नुपर्छ।
हो, चारवटा देशबाट।
सबै कुरा यसलाई भुलेर बिर्स्यो के मतलब भन्यो भने त जे भए पनि के भयो र, होइन, हो कि होइन भन्नु त।
हो हो
त्यसो भएको हुनाले यो गर्ने खालको यस्तो, त्यसो हुँदा अहिलेको यो शिक्षाले चाहिँ नि प्रतिस्पर्धी हामीले बनाउनुपर्छ होइन। यो गर्दा नि अनि मलाई के आउँछ भने खर्र काठमाडौँको नेवारले अनि घरमा नेवारी भाषा पनि सिकाएन, अङ्ग्रेजी मात्रै सानैदेखि सिकाएर अङ्ग्रेजीमा मात्रै खर्र भन्छ। अनि मैले उहाँलाई चाहिँ के गरेँ, मलाई त यो सबै आउँदैन भन्नुभयो। अनि मैले उहाँलाई के भने भने तपाईँबाट त म के एक्सपेक्ट गर्छु भन्दाखेरि तपाईँको काठमाडौँको नेवारी भाषा पनि एकदम राम्रो, नेपाली भाषा पनि राम्रो, हिन्दी पनि यताउता गरेर सिरियल अरू सिनेमाबाट हिन्दी पनि राम्रो, त्यसपछि तपाईँको इङ्ग्लिस पनि राम्रो, अर्को एउटा इन्टरनेसनल ल्याङ्ग्वेज तपाईँले चाहिँ उ गरेर चाहिँ नि त्यहाँको चाहिँ अनि तपाईँ बेलायतमा गएर पढ्नु भयो भने चाहिँ नि त्यहाँको अङ्ग्रेजी मात्रै जान्ने मान्छेलाई अङ्ग्रेजीमा पनि तपाईँ एकदम चाहिँ नि सँगै एकदम चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ होइन, अनि अरू विषयमा पनि तपाईँ दिनुहुन्छ।
हेर्दा हेर्दै जाने। हो
यो भाषामा त ज्ञान छ नि त, यसभित्र ज्ञान आउँछ नि त। हो, यसरी चाहिँ गर्न सक्ने एकदम प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ। भनेपछि एक भाषा मात्रै अङ्ग्रेजी मात्रै बोल्नेलाई सात भाषा फर्र बोलेर अनि त्यो चाहिँ होइन त्यो गरेर चाहिँ दिनुपर्छ भनेर भनेको। तर एउटा गरेपछि भइहाल्छ, अरू केही चाहिँदैन भन्ने खालको जुन छ नि त होइन, यो चाहिँ एउटा चाहिँ गलत दिशामा छ भन्ने मलाई लाग्छ क्या। हो, त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ एकदम यहाँलाई लाग्न सक्छ, प्रश्न आउन सक्छ कि यसलाई के गर्ने त होइन।
त्योभन्दा पहिला मैले अर्को एउटा त्यो के गर्ने त फेरि छलफल गरौँला नै।
हजुर,
अर्को लागे चाहिँ तपाईँले अहिले देखिरहँदाखेरि अघि नै तपाईँले एकतालि सुरुमा भन्नुभएको थियो स्कुलमा हामी त के अरे कृषिको थियो, फलफुल पनि थियो त्यहाँनिर के अरे कुखुरा पालेको थियो। अहिले पढ्नेहरूले त्यो खालको सिप चाहिँ कहाँनिर सिक्छन् कि के छ, कस्तो खालको हो, के देख्नु भएको छ तपाईँले?
अब यो चाहिँ छैन, अहिलेको चाहिँ सिपमूलक छैन। अब मलाई चाहिँ म एउटा उदाहरण दिन्छु। अब यो मलाई चाहिँ उदाहरण दिँदाखेरि मेरो आफ्नै सन्तानले के सोध्छन् होइन, तर आफ्नै उदाहरण दिन्छु होइन। के दिन्छु भने छ कक्षामा पढ्दाखेरि त फुच्चे नै हुन्छ नि। अब यहाँदेखि गजुरीसम्म, अब मलेखुदेखि गजुरी 7 किलोमिटर भनेपछि यहाँ 2 किलोमिटर, 9 किलोमिटर, 18 किलोमिटर चाहिँ ओहोरदोहोर गरेर हिँड्दाखेरि बाटामा कति घुम्ती थिए, कति घुम्तीमा एक्लै गयो त, कति गाडी आउँथ्यो त त्यहाँ।
हो हो
अहिले जस्तो गाडी त थिएन, तर अब घुम्तीमा पनि सबै गाडी त्यहाँ गयो नि, 6 कक्षा पढ्दा गयो नि त।
त्यो बेलामा पक्कै गाडीहरू थिएन।
अनि त्यो काठमाडौँमा बसेर मेरो बच्चालाई अनि 8-9 पढ्दा पनि बाटो क्रस गराउनु पर्ने भयो भने
हो यो
होइन, काठमाडौँको बाटो क्रस गराउनुलाई के
जानु पऱ्यो सँगै।
त्यस्तो गर्न पर्यो भने त्यो चाहिँ राम्रो भयो कि त्यो पराधीन भयो त? होइन, धेरै देख्छु मैले त, एउटा मैले आफ्नो इक्जाम्पल दिएँ, अरूको पनि अभिभावकहरूको देख्छु। +2 पढ्नेलाई क्रस गराउन चाहिँ यहाँ कलङ्कीमा चाहिँ ट्याक्क क्रस गराउन चाहिँ आमा बुवा चाहिँ जाने हरेक दिन चाहिँ नि +2 गर्ने बच्चालाई।
आमा बुवाहरू आइरह
यसरी चाहिँ यो सिकाएको हो कि यो गरेको हो कि स्वावलम्बी बनाएको हो कि यो चाहिँ बिगारेको हो भन्ने कुरा आउँछ नि। मैले भन्न खोजेको के भने हरेक कुराको सिप, सानातिना काम गर्ने सिप, सानातिना कुराहरू मिलाउने सिप होइन, अनि त्यसपछि खाना पकाउने सिप, चिया पकाउने सिप, केही गर्ने सिप। हामीले त अब जहाँ आएपछि त डेरामा बस्नु पर्थ्यो, 6 कक्षामा गएर चाहिँ नि भातै पकाउनु पर्थ्यो, अहिलेको जस्तो कुकर र यो थियो र होइन, बारीमा गएर यस्तो गएर दाउरा खोजेर ल्याएर त्यो नबलेर कस्तो हैरान हुन्थ्यो, त्यो पकाएर खाएर चाहिँ अनि जाने हुन्थ्यो नि त होइन।
थिएन, दाउरा खोजेर ल्याएर।
यो आफै गर्न सक्ने सिप। अनि त्यसपछि गएर अनि कोही स्नातक गरेको छ, ब्याचलर गरेको छ, मलाई चिया पकाउन आउँदैन, ए मलाई यस्तो केही आउँदैन, कसले गर्छ?
हो
मम्मीले, बहिनीहरूले गर्ला।
हो
यस्तो यस्तो पढाइ के पढाइ, यस्तो ज्ञान के ज्ञान भन्ने लाग्छ कि हरेक इन्डिभिजुअलले। म के भन्न चाहन्छु भने हरेक नागरिक, हरेक व्यक्तिले आफूलाई चाहिने जीवनमा बुढेसकालसम्म, मर्ने बेलाभन्दा अघिसम्म को कहाँ सँगै हुन्छ हुँदैन ठेगान छैन, कसको सम्पन्नता के हुन्छ।
छैन।
आज एकदम धनीको छोराछोरी भनेर दङ्ग नपर्नुहोस्, भोलि कहाँ पुगिन्छ भन्न सकिँदैन।
आजको गरिबको छोराछोरी भनेर पनि निराश नहुनुहोस्, भोलि के गर्नुहुन्छ होइन भनेर चाहिँ नि मलाई यतिखेर चाहिँ बिल गेट्सले धनी मान्छेले भनेको कुरा याद आउँछ क्या। उनले के भनेका छन् भन्दाखेरि तिमी गरिब भएर जन्मनु तिम्रो दोष छैन, यसमा उ नै नगर, तर तिमी गरिबै भएर मर्यौ भने चाहिँ तिमी माथि प्रश्न उठ्छ भने
हो हो,
कि। अनि मलाई त्यो भनाइले एकदम छुन्छ कि गरिब भएर जन्मियो, गरिब परिवारमा जन्मियो यसमा चिन्ता नगर, तर गरिबै भएर मर्यौ भने चाहिँ तिमीले गर्न केही सकेनछौ, केही बनाउनु पर्यो भने धनी हुनु ठुलो हुनु भने होइन, धेरै कमाउनु मात्रै भने आफ्नो गरी खाने ऊ चाहिँ गर भनेर भनेको छ नि त होइन।
धेरै कमाउनु मात्रै भने।
त्यसो भएको हुनाले मलाई यो सिप चाहिँ श्रम गर्ने, सिप गर्ने, यो जीवनोपयोगी सिपहरू के सामान्य कुराहरू पनि अब जस्तो भनौँ न, तपाईँको के छ, मलाई एउटा विद्वानले भनेको छ मान्छेको पहिचान, अब यहाँलाई पनि लाग्ला मान्छे चाहिँ मान्छेलाई कसरी हेर्ने, यो मान्छे कस्तो छ भनेर हेर्दाखेरि के कुरा ध्यान दिनुपर्छ अरे भने एउटा चाहिँ उसको साथी कस्ता छन्, दुई नम्बरमा चाहिँ उसले फुर्सदको समयमा के गर्छ, तिन नम्बरमा चाहिँ उसको भान्सा कस्तो छ र उसको टोयलेट कस्तो छ, टोयलेट सफा गर्छ कि गर्दैन, भान्सा सफा राखेको छ कि छैन, फुर्सदमा चाहिँ के गर्छ, पढ्छ, सृजनात्मक काम गर्छ, अरू कुरा गर्छ कि अरू केही गर्छ, उसको साथी कस्ता छन्, उसको साथीबाट हिजो आज फेसबुकमा चाहिँ फेसबुक फ्रेन्ड्स को छ भनेर हेर्ने चलन छ नि होइन, कस्ता साथी छन्, कस्ता सङ्गत छन्, त्यो भने के हो, साथीबाट सिकाइ हुन्छ नि त, साथीबाट बानी व्यवहार यो कुराहरू हुन्छ नि त भन्ने कुरा छ।
अथवा केही न केही गर्छ कि गर्दैन? अहिले फेसबुकबाट नि
त्यसो भएको हुनाले म के भन्नु चाहन्छु भने हिजो हामीले चाहिँ नि अब विद्यालयमा सिकेर अनि अब एउटा चाहिँ एउटा काउलीको एउटा काउलीको एउटा बिरुवादेखि अर्को चाहिँ 60 सेन्टिमिटरमा राख्नुपर्छ, row to row, plant to plant भनेर यसरी सिकाएको थियौँ। अनि हामीले प्र्याक्टिस पनि गऱ्यौँ, बिचमा गर्न पाएन होइन, अब खेतीपातीको पनि बिचमा गर्न पाएन, अब केही अब सुरुवात अब धेरै धेरै समयपछि आएर यसलाई चाहिँ बिराएर होइन 30-35वटा चाहिँ गरालाई साना सानालाई ठुलो बनाएर 6-7वटा बनाएर त्यो गरेर गरिएको छ।
धेरै समयपछि आएर धान रोप्नु भयो
अब यसमा अब पाखो जग्गाहरूमा पनि त्यसलाई बनाउनु छ र अलिकति के मतलब अरू के गर्न सकिन्छ अलिकति खोजी गर्नु छ भनेपछि यो चाहिँ यो सिप चाहिँ नि हरेक व्यक्तिको चाहिँ बुढेसकालसम्म चाहिँ जीवनोपयोगी लाइफ स्किलहरू चाहिँ चाहिन्छ क्या, त्यो चाहिन्छ हो। त्यो चाहिँ अहिले बिल्कुल गरेन भने म अनि तपाईँको सन्तानले आएर गर्नु मलाई ठिक गर्दैन, मलाई चिया बनाउन आउँदैन भन्छ, कलेज पढ्ने भइसकेको छ चिया बनाउन आउँदैन भने ऊ चाँडै उठ्छ भनेपछि अनि चाँडै नउठ्ने बुढाबुढीले गएर किन उसलाई चाहिँ उ गर्नु पऱ्यो होला त, उसले गएर आफै गएर ट्याक्क बनाउँछ, ट्याक्क खान्छ, उ गर्छ नि त होइन, अर्काले बनाएरै दिनुपर्ने भन्ने कुरा त छैन नि त हो।
भने के हुन्छ?
त्यो चाहिँ यस्तो खालको ज्ञान चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
अब यो एउटा पनि भनियो, यो सानैदेखि हामीले पनि के सुन्यौँ भने यो वैज्ञानिक सिपमूलक शिक्षाको कुरा धेरै गऱ्यौँ।
हजुर,
तपाईँ राष्ट्रिय स्तरको यो उच्च स्तरीय राष्ट्रिय शिक्षा सुझाव आयोग होइन त, त्यसको सदस्य पनि हुनुभयो
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग।
शिक्षा आयोगको।
हजुर,
त्यसले के भन्यो सरकारलाई कि अबको शिक्षा यस्तो हुनुपर्छ केही भनेन? तपाईँहरूले केही भन्नुभयो होला नि
अब यो चाहिँ नि गम्भीर प्रश्न गर्नुभयो। अब मलाई के लाग्छ भन्दाखेरि त्यो प्रतिवेदनले एकदम शिक्षामा रूपान्तरणकारी परिवर्तन गर्नको निम्ति प्रारूपहरू दिएको छ त्यसले है। तर अब त्यो धेरै त्यो कुराहरू दिएको छ त्यसले होइन, यो यसरी रूपान्तरण गर्न सकिन्छ भनेपछि मैले अघि भने पनि कतिपय कुराहरू यसमा चाहिँ छन् होइन।
यसमा पर्छन्।
जस्तो कि उदाहरणको रूपमा भन्नुपर्दाखेरि सार्वजनिक विद्यालयहरू छन्, गुठीबाट चलेका विद्यालय छन्, सहकारीबाट चलेका विद्यालय छन्, निजीबाट कम्पनीमा चलेका विद्यालयहरू छन्। नेपालको संविधानमा शिक्षा अधिकार हो भनिसकेपछि, निःशुल्क र अनिवार्य शिक्षा यो चाहिँ मानव अधिकार भनेर भनिसकेपछि कमसे कम विद्यालय तहसम्मको शिक्षा अथवा चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ राज्यको एउटै प्रारूपमा हुनुपर्छ, राज्यको एउटै शिक्षाको एउटै फ्रेमवर्क हुनुपर्छ, त्यो ल्याउनुपर्छ भनेर चाहिँ नि त्यो चाहिँ एकदमै पावरफुल, एकदमै शक्तिशाली चाहिँ थियो। नम्बर 1 सिफारिस हो त्यो होइन। मुलुकमा हामीले देखेका छौँ हामी होइन, यो जुल्फिकार अली भुट्टोलाई फाँसी दिएपछि, बेनाजिर भुट्टोको बुवालाई फाँसी दिएपछि अस्कलमा हाम्रो अग्र दाजुहरू दिदीहरूलाई चाहिँ अस्कल होस्टलबाट चाहिँ पुलिसले तल फालिदिएपछि गजुरी हाई स्कुल 9 दिन बन्द गरेको मान्छे हो हामीले 36 सालमा। गजुरी हाई स्कुल 9 दिन बन्द गरेको मान्छे हो होइन।
उहाँ होइन यहाँ
उता त्यस्तो भयो भनेर यता गरेको, पछि अब भलिबल किनिदिएर, नेट किनिदिएर, यताउता किनिदिएर मिलाएर अब त्यो हामी चाहिँ गयौँ होइन। त्यो गरेको है। मतलब चाहिँ त्यो भनेको अनि सधैँ सडकमा नारा लागेको छ, वैज्ञानिक शिक्षा, जनमुखी शिक्षा, जनवादी शिक्षा, त्यसो भन्ने नारा लाउनेहरू कतिजना प्रधानमन्त्री भए?
के हो त?
झन्डै आधा दर्जन
46 सालपछिका प्रधानमन्त्रीहरू तिनीहरू नै त हुन् नि।
होइन प्रधानमन्त्रीहरू। त्यसो भन्ने नारा आफै लाउनेहरू र नारा लाउन लगाउनेहरू कतिजना प्रधानमन्त्री भए?
हो,
अनि शिक्षा मन्त्रीको त हिसाबै नगरौँ, कति भए भए त्यही नारा लगाएर
एउटै प्रधान, त्यही प्रधानमन्त्री हुँदा पनि दुई तिनवटा सुन्दा चेन्ज भए।
होइन भयो। अनि यो बेलासम्म के भने अब 28 सालमा बनेको शिक्षाको ऐन अहिलेसम्म केही पनि त्यही संशोधन गरेर चल्यो, केही पनि बनेन। मुलुकमा यत्रो परिवर्तन भयो, जनताको यति ठुलो सपना छ, अनि संविधानमा चाहिँ यो शिक्षा हक भनेको छ। यो हक मात्रै होइन, यो चाहिँ अरू हकहरू प्राप्त गर्नको निम्ति पनि महत्त्वपूर्ण माध्यम चाहिँ शिक्षा हो भनेर भनेको छ। अनि शिक्षा चाहिँ नि एकदम चाहिँ नि यो के गर भन्दाखेरि यसलाई चाहिँ रूपान्तरण गर भनेर भनेको छ होइन। निजीको यो चाहिँ निजीको अथवा शिक्षाको यसलाई चाहिँ नि एउटा नियमन गर भनेको छ, संविधान सम्मत बनाऊ भनेर भनेको छ, त्यो सबै बनाऊ भनेर भनेको छ। मुलुकमा गणतन्त्र आएको छ, यति ठुलो परिवर्तन भएको छ, ती सबै मान्छे कुर्सीमा छन्,
त्यही नारा लाउने मान्छेहरू।
त्यही नारा लाउने मान्छेहरू कुर्सीमा छन्। हेर्नुहोस् है विडम्बना है, उनीहरू छन् भनेपछि उनीहरूले त रूपान्तरणकारी कदम त चाल्नु पर्ने नि, तर त्यही सुझाव चाहिँ त्यो भनेर एउटै फ्रेमवर्कभित्र ल्याउने होइन, दुई खालको नागरिक तयार गर्ने चाहिँ नगर्ने। अनि पछि चाहिँ मतलब निजीले गर्दाखेरि चाहिँ नि माथि कलेजमा धेरै लगानी गरोस्, विश्वविद्यालयमा गरोस्, अन्त गरोस्, अरू ठाउँमा लगानी गरोस्, र अनि यो कमसेकम विद्यालय तह र आधारभूत तहको चाहिँ नि निजीको पनि नाफामूलकबाट चाहिँ सेवामूलक बनाउने भनेर त्यो सिफारिस चाहिँ गरेको, त्यो गरेको। अब त्यही कारण त्यो चाहिँ नि ऊ नै आएन, यो चाहिँ मतलब के भने यो प्रतिवेदन चाहिँ सार्वजनिक पनि भएन होइन। तपाईँ शिक्षा मन्त्रालयको वेबसाइटमा पनि छैन त्यो प्रतिवेदन भनेपछि। अनि मलाई अनि यसो हुँदाखेरि अनि हामीले चाहिँ साह्रै अहोरात्र खटेको, धेरै मिहिनेत गरेको, धेरै देश अब आफू धेरै पढेको पनि, अन्त अब धेरै मुलुकमा तालिम लिएको, अब अर्को त अर्को मुलुक अब अस्ट्रेलियन उसमा त अस्ट्रेलियन सरकारले कसरी काम गर्छ भनेर त अस्ट्रेलियन सरकारकै कर्मचारी भएर काम गरेको मान्छे हो नि होइन।
अन्य मुलुकका पनि अनुभवहरू। हो,
अनि त्यही अस्ट्रेलियन सरकारले नेपाल सरकारलाई शिक्षामा पैसा दिन्थ्यो होइन। त्यो सबै गरेर कोसिस गरौँ, यसलाई चाहिँ रूपान्तरणकारी गरौँ भनेर अहोरात्र खटेर साह्रै मिहिनेत गरेर बनाएका कुराहरू थियो, त्यो चाहिँ आएन। अनि त्यो त आएन आएन। अहिले चाहिँ तपाईँको चाहिँ नि के भने यो शिक्षा ऐन पनि अहिलेसम्म चाहिँ आउन सकेको छैन। अहिले पनि मैले चाहिँ नि एउटा 753वटा चाहिँ नि पालिकाहरूको चाहिँ वेबसाइट हेरेर चाहिँ मैले आर्टिकलहरू पनि लेखेको छु होइन। सबै पालिकाहरूको वेबसाइट हेरेर कहाँ चाहिँ के कस्तो चाहिँ नि शिक्षा ऐनहरू बनेको छ त, के कस्तो चाहिँ नि नीति बनेको छ, नियमावली बनेको छ, के चाहिँ मापदण्ड बनेको छ, के चाहिँ नि यो चाहिँ नि कार्यविधि बनेको छ भनेर हेर्दाखेरि होइन अहिले पनि तपाईँको चाहिँ नि 52% केही पनि छैन। उनीहरू बेखबर छन्, उनीहरूले केही पनि गरेको छैन। ललितपुर महानगरपालिका जस्तोको केही छैन, धनगढी उपमहानगरपालिका केही छैन, नेपालगञ्जको केही छैन, तानसेनको केही छैन, जनकपुरको केही छैन, हेर्नुहोस् होइन। अनि गजुरीकै वेबसाइटमा तपाईँ देख्न सक्नुहुन्न होइन।
के पनि छैन।
अनि अब केही पनि छैन, केही पनि नगरेको छ भन्दाखेरि संविधानमा चाहिँ नि कोही उसमा चाहिँ कोही शिक्षाको अधिकार चाहिँ सङ्घीय सरकारको, कोही अधिकार चाहिँ प्रदेशको सरकारको, कोही अधिकार चाहिँ स्थानीय सरकारको भनेको छ नि त। हो, त्यसलाई डिफाइन गर्नको निम्ति चाहिँ त्यो के के त्यसमा पर्छ भनेर शिक्षाको चाहिँ एउटा छाता ऐन चाहिँ सङ्घमा आउनुपर्ने, अनि त्यसको आधारमा चाहिँ हरेक प्रदेशको चाहिँ ऐन आउनुपर्ने, त्यसपछि हरेक पालिकाहरूमा चाहिँ ऐन आउनुपर्ने होइन, त्यसको आधारमा गर्नुपर्ने होइन। तर अब छैन नि त। 3 वर्ष हुन लागिसक्यो, 3 वर्ष भइसक्यो, 3 वर्ष 3 महिना 4 महिना कति भइसक्यो, 3 वर्ष कटिसक्यो भनेपछि अनि अब यो बेखबर रहेको स्थिति छ भनेपछि यस्तो छ।
3 वर्ष कटिसक्यो।
त्यसैले यो चाहिँ नि यो अब मैले तपाईँलाई भन्दाखेरि चाहिँ नि हामी चाहिँ नि मैले अघि भने नि म त एउटा शिक्षाकर्मी हुँ, एउटा चाहिँ आलोचनात्मक र सृजनात्मक चेत त्यो सोच भएको नागरिक तयार भयो भनेपछि हामीले कोही साथीले चित्त दुखाउला भनेर सही कुरा नभनेर हुन्छ शिक्षाकर्मीले होइन?
अब पनि नभने कहिले भन्ने?
अब पनि नभने कहिले भने कोही साथी उनीहरू गजबको उसमा आसिन्छन् होइन, ठिक छ, उनीहरूलाई ठुलो कुर्सीमा आसीन छन्, उनीहरूलाई शुभकामना छ।
ठुलो ठुलो कुर्सीमा।
तर गलत दिशामा गइरहेछ भन्दाखेरि यो चाहिँ मिलेन भनेर भन्ने हैसियत नराख्ने नागरिक भयो भने के नागरिक त, के शिक्षाकर्मी त भन्ने लाग्छ है। त्यसो भएको हुनाले अब यसले त गरेको छैन, 3 वर्ष भइसक्यो। अब त्यसपछि अहिले पनि तपाईँ थाहा छ नि, अहिले पनि अब अहिलेको चाहिँ नयाँ केही उसमा गर्नु पर्दाखेरि के छ, अहिले यो चाहिँ सिकाइ सहजीकरण निर्देशिका ल्याउँदाखेरि 28 सालको ऐनलाई टेकेर गर्नुपर्छ। 3 वर्ष भइसक्यो, 28 सालकैलाई टेकिरहने।
हो,
तपाईँको चाहिँ नि यो चाहिँ अहिले चाहिँ कोरोनाको कुरा गर्दाखेरि चाहिँ नि कार्यविधि कोरोनाको आउँदाखेरि 2020 सालको ऐनलाई चाहिँ नि गरेर गर्नुपर्छ। त्यो अहिले बनाउन सक्दैन। किन यो आएको यो परिवर्तन, किन यो चाहिँ यो गणतन्त्रमा चाहिँ यो सङ्घीयतामा चाहिँ त्यो चाहिँ 20 सालको स्वास्थ्यको चाहिँ ऐनमा चाहिँ त्यसलाई चाहिँ अहिले गरेर आमूल परिवर्तनकारी यो गर्न सकिँदैन, खै किन नगरेको? त्यसो हुँदाखेरि यो अन्यथा छैन, किनभने यहाँ मल्लिक आयोग पनि केही भएन, यहाँ चाहिँ रायमाझी आयोग पनि केही भएन, त्यसको केही भएन।
केही भएन
यो सबैको कुरा के हो भने जो नेतृत्व छ, यी आदरणीय मान्छेहरू, दुःख गरेका मान्छेहरू हुन् जो, उनीहरू चाहिँ आफू त्यहाँ भएपछि अरू जोखिम लिन चाहन्न। एउटै कुरा त्यही हो, आफू त्यहाँ भएपछि रूपान्तरणकारी काम गर्न चाहन्न, आफू कम्फर्ट जोनमा सजिलो उसमा चाहिँ आफूलाई राख्न चाहन्छ, अरू परिवर्तन गर्न चाहँदैन। अनि त्यसो भएको हुनाले अनि जति मान्छे फेरिए पनि कानै चिरिएको भन्ने चाहिँ नि होइन,
भने जस्तै एकदम।
जति फेरिए पनि कानै चिरिएको, अनि अब यो रूपान्तरणकारी केही हुँदैन भन्ने खालको चाहिँ सन्देश जान्छ। अब अझै पनि केही बिग्रिएको छैन, कोसिस गरे हुन्छ, अब मतलब यो भएन भने अब पछि त कुनै न कुनै बेला त आउला कि भन्ने चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु।
के अरे तपाईँले भन्नुभयो जस्तै यो खास गरी यसलाई सिपमूलक बनाउनलाई अथवा यो चाहिँ व्यावसायिक खालको पनि बनाउनलाई अथवा तपाईँले अहिले नै भन्नुभयो जस्तै एउटै खालको शिक्षा प्याकेजभित्र जानलाई पाठ्यक्रमहरू नि एउटै खालको हुनुपर्ने हो कि भिन्नै खालको भयो भने एकै ठाउँमा पुग्छ यो अलिकति?
होइन, यो पाठ्यक्रम पनि अलिकति जस्तो भनौँ न, यो पाठ्यक्रम जस्तो भनौँ न, म एउटा उदाहरण दिन्छु। हाम्रो चाहिँ पाठ्यक्रमको प्रारूप छ, नयाँ बन्ने काम पनि छ, अझै त्यो चाहिँ सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। अनि त्यसमा चाहिँ 20% जति स्थानीय पाठ्यक्रम पनि भन्ने छ होइन, स्थानीय तहमा पनि बन्ने भन्ने छ।
हो
तर स्थानीय तहको पाठ्यक्रम अथवा मातृभाषामा पढाउने कुरालाई चाहिँ त्यसलाई छोडेर अर्को अङ्ग्रेजी राखेको छ।
हो,
भनेपछि माथिको चाहिँ पाठ्यक्रममा पाठ्यपुस्तकमा चाहिँ पशुपतिको मन्दिर छ, पशुपतिको मन्दिरबारे देशभरिकाले थाहा पाउनुपर्छ,
राम्रो कुरा
राम्रो कुरा हो त्यो, ठिक हो। तर हरेक ठाउँको मान्छेले उसको चाहिँ नि जुम्लाको कनका सुन्दरी थाहा पाउनु पर्दैन, अनि जुम्लाको चाहिँ चन्दननाथको मन्दिर थाहा पाउनु पर्दैन, अनि मुस्ताङको चाहिँ मुक्तिनाथको बारेमा हुनु पर्दैन होइन, अनि त्यसपछि उहाँ खोटाङको हलेसीको बारेमा चाहिँ हुनु पर्दैन।
पाउनु पर्दैन,
ठाउँ अनुसार आफ्नो उसमा माथिको पनि हुने र त्यहाँको पनि हुने सबै ठाउँमा चाहिँ नि त्यो त्यसरी हुने भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पनि यहाँ छ है भन्ने गर्वका साथ उसले भन्छ है, होइन।
यहीँ पढाइ हुन्छ नि त,
अनि म तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु कि जस्तो तपाईँको चाहिँ के भने यहाँ के छ भने अब विभिन्न भाषा त फरक भइहाल्छ। हाम्रो सारौ तपाईँलाई थाहा छ नि, सारौ यो चरालाई तपाईँ चाहिँ नि उसमा चाहिँ नि जानुभयो भने पूर्वाञ्चल मेची अब अहिलेको 1 नम्बर प्रदेशमा जानुभयो भने त्यसलाई रुप्पी भन्छ नेपालीमा, रुपी।
थाहा छ। रुपी
अनि त्यसपछि गएर त्यो बिचमा आइसकेपछि चाहिँ नि अब त्यो यहाँ बागमतीमा सारौ भयो। त्यसपछि गएर गण्डकीमा गयो भने त्यसलाई चाहिँ नेपालीमा है, नेपालीकै फरक रूप डाङ्ग्रे भन्छ त्यसलाई, डाङ्ग्रे भन्छ है।
नेपाली ए डाङ्ग्रे भन्छ। अँ
अनि त्यसपछि त्यसलाई चाहिँ नि अब जुम्लामा पुग्यो भने त्यसलाई सुन्टला भन्छ, अनि सेतीमा पुग्यो भने त्यसलाई सिन्टला भन्छ, छिन्टला भन्छ, अनि उता गयो भने यता सिमटला भन्छ, उता छिन्टला भन्छ होइन। अनि जो साहित्यकार जो किताब लेख्ने पाठ्यपुस्तक लेख्ने छ ऊ 1 नम्बर प्रदेशको छ, मेचीको छ, ताना शर्माले लेख्नुभयो भने अनि यो चाहिँ नि यो उसको रुखमा बाँसको झ्याङमा रुपी कराए जस्तो लेखिदिनुहुन्छ उहाँले।
अँ हो,
अनि देशभरिका मान्छेले चाहिँ यो रुपी नै भन्नुपर्ने।
त्यहाँ यहाँ मैले साह्रो भने, मैले त साह्रो हो
यहाँ बिचको त साह्रो हो नि, त्यहाँ बिचको त डाङ्ग्रे हो नि, अनि त्यसपछि त्यहाँ चाहिँ अनि उताको त चाहिँ सुन्टला हो नि, उताको त छिन्टला हो नि त। अनि जो पावरमा छ, जसले पाठ्यपुस्तक लेख्छ त्यसले एउटा लेखिदियो भने त्यसलाई फलो गर्नुपर्ने, यो होइन नि त।
हो,
त्यसैले रबर्ट चेम्बरले एउटा कुरा भनेका छन् के भने who holds the pen holds the power भनेको छ। जसले कलम समात्छ त्यसले पावर समात्छ भने त्यसले त्यो लेखिदिन्छ अनि त्यसलाई फलो गर्ने भन्ने छ।
त्यो पावर त्यही हो।
अनि अब यहाँ चाहिँ यहाँ ताना शर्माले त्यो लेख्छन् भने यहाँ यताको चाहिँ गण्डकीले लेख्यो भने त डाङ्ग्रे भनेर लेखिदिन्छ नि त। त्यसो हुँदा अनि हामीले साह्रो कहिले पनि यहाँ होइन भने यो सबै प्यारलली सबै आउनुपर्छ क्या, यो त्यो मर्न दिनु हुँदैन होइन, त्यो मर्न दिनु हुँदैन।
मैले साह्रो कहिले पनि
त्यसरी हो, यस्तो खालको गर्नुपर्छ। तर भइदियो के भन्दाखेरि आफ्नो स्थानीय पाठ्यक्रम भनेर अब यहाँको नदीनाला, यहाँको पनि माथि कङ्काली थानको मन्दिर छ नि, उता थोप्पलको छ नि होइन, उता चाहिँ कहाँ कहाँ छ नि, उता अब धादिङको चाहिँ यता ढोलामा छ नि, ढोला मण्डली छ, कहाँ त्रिपुरा सुन्दरी छ, यहाँ पनि छ, विभिन्न छ नि त।
ढोला मण्डली वा त्रिपुरा सुन्दरी, गङ्गा जमुना भन्ने अर्को एउटा
भनेपछि यहाँको के छ त, त्यसको सांस्कृतिक पक्ष के छ, त्यसको धार्मिक पक्ष के छ, त्यसको सामाजिक पक्ष के छ भन्ने कुराहरू ल्याउन सकिन्छ नि त होइन। यो खालको गर्न जरुरी छ। तर त्यो 20% पाठ्यक्रम भनेको ठाउँमा चाहिँ के हुन्छ, अनि अर्को एट यो यहाँ स्थानीय यहाँको खोला खाली यस्तो भरे ए छोड यो छोड यो हे के गर्नुपर्छ भनिदिन्छ।
यो सबै जानिहालेछ नि।
अनि त्यसपछि के गर्छ, फेरि अर्को एउटा अङ्ग्रेजी हाल, त्यो अङ्ग्रेजीमा के लेखेको हुन्छ, त्यसमा कन्टेन्ट के छ, नेल्सन मण्डेला मरिसकेपछि उनले के भने, मलाई मेरो सद्गत म जन्मेको मेरो गाउँमा पुर्याएर गर्नु भने। डाक्टर उपेन्द्र कोइराला उनी बित्नुभन्दा अगाडि उनले के भने, अचेत भइसकेको अवस्थामा पनि चाहिँ उनले चाहिँ के भने, म चाहिँ एकदम गोर्खाको बोहरा गाउँको, यता खोप्लाङको बोहरा गाउँको होइन, लुइटेल स्कुल नजिकको सिस्ने धाराको पानी खान चाहन्छु भने। दुईवटा हेलिकप्टर चार्टर गरेर चाहिँ सिस्ने धाराको पानी खान पुर्याए। अनि उनले चाहिँ ट्याक्क चाहिँ सिस्ने धाराको पानी ल्याएर यस्तो अलिकति खाएपछि मुसुक्क हाँसे। हेर्नुहोस्, देशभक्ति यसरी हाँस्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि हामी चाहिँ हिंताबोध गर्नुपर्ने कुरा छ। हाम्रो मुलुक कति सुन्दर छ, कस्ता राम्रा हिमाल छन्, कस्ता राम्रा डाँडा काँडा छन्, कस्तो कुदिएको हेर्नुहोस् त, कति राम्रा चाहिँ एकदम चाहिँ हरियाली छ, कतै यो कतै चाहिँ डाँडो छ, कतै खाल्डो छ, कि यही नै सुन्दरता छ। कस्ता नदीनाला छन् होइन, कस्तो संस्कृति छ। तपाईँको यति सानो भूभागमा, एकदम हिमालदेखि चाहिँ तराई मधेससम्मको भूभागमा, यति छोटो भूभागमा कति खालका भाषाहरू छन् होइन, कति खालका संस्कृति छन्, कति खालका वेशभूषाहरू छन्, कति धनी छ हाम्रो, कस्ता मन्दिरहरू छन् हाम्रा, कस्तो प्राचीन कुराहरू छन्। प्राचीन सब बिर्सने, गाउँको सब बिर्सने, खोलाखाली सब बिर्सने होइन। यो सबै बिर्सने नागरिक तयार गर्नु चाहिँ नि त्यो समृद्ध नेपाल बनाउने हो, त्यो सुखी नेपाली बनाउने हो। यो सबै राम्रो गरेर हाम्रो यो खोलाखाली, हाम्रो यो चाहिँ सबै कुरामा गर्व गरेर अमेरिकनसँग प्रतिस्पर्धा गर्ने, बेलायतीसँग प्रतिस्पर्धा गर्ने, चाइनिजसँग प्रतिस्पर्धा गर्ने, हामी यो छ, हाम्रो यो दम छ भनेर भारतीयसँग प्रतिस्पर्धा गर्ने, अस्ट्रेलियनहरू जापानिजसँग प्रतिस्पर्धा गर्ने।
हाम्रो यो सुझावमा चाहिँ यो कुराहरू छ नि उल्लेख गरिएको।
अब के गर्नु, तपाईँले मलाई चाहिँ त्यही कुरा सोध्नुहुन्छ। एउटा चाहिँ म त्यो सोद्धाखेरि मलाई चाहिँ ऊ के अरे गुरुप्रसाद मैनालीको छिमेकी कथा आउँछ क्या, पोलेको घाउमा नुन नछार खान्छ। म छिमेकीले भन्यो नि त धनजितेले, म मार्छ कि कान्छा तँ कहिले आइस भन्छ होइन। अनि तिम्रो जस्तो ढुङ्गाको मन त कहाँ पाउँ र दाई भन्छ उसले। अब बोलचालै बन्द भएको थियो नि त झगडा गरेर, अनि बिरामी भएपछि त छिमेकमा जानु पर्यो, पोलेको घाउमा नुन नछार कान्छा भन्छ क्या।
हो, बोली नै थिएन,
अनि
त्यस्तै भएको
त्यो आयोगको एकदम राम्रो योगदान गर्ने मान्छे है, त्यो धराशायी भएर त्यो बाहिर नआएको बेलामा त्यही सोद्धाखेरि
यो चाहिँ यसरी यहाँ हामीले यो हाँसेर सोधिरहँदा पनि
तर यहाँको प्रश्नले चाहिँ मलम लाउने पनि हुनसक्छ होइन, सम्बन्धित ठाउँमा त्यो कुराहरू पुगेर होइन, पुगेर अनि त्यो आएर साँच्चीकै शिक्षामा एउटा चाहिँ परिवर्तन, एउटा रूपान्तरणकारी परिवर्तन आयो भने अनि यो तपाईँको प्रश्न चाहिँ नुन नाछार कान्छा मात्रै होइन, मलम
त्यो ठाउँमा पुगोस् भन्ने एउटा अपेक्षा हो मेरो पनि। मलम लगाऊ कान्छा।
लगाऊ कान्छा भन्ने पनि हुनसक्छ
तपाईँसँग छलफल गर्नुभन्दा केही समय अगाडि यही तपाईँसँगै सदस्य भएर काम गर्नुभएका अर्का व्यक्ति लक्ष्मण शर्मासँग नि यो प्रश्न गरेको थियौँ। उहाँले नि यही कुरा सरकारले अझै बाहिर ल्याउन सकेन र यसलाई चाहिँ लागू गर्ने तर्फर गरेन भन्ने उहाँको पनि जिस्ट थियो। तपाईँले त्यही भन्नुभयो, यो सरकारले लागू गरोस् यसलाई भन्ने।
होइन। यसमा एउटा कुरा चाहिँ भन्नै पर्यो है, के भने सरकार यो प्रधानमन्त्री, उहाँको क्याबिनेट भएका अरू मन्त्रीहरू, उहाँहरू चिन्ता गर्नुपर्ने विषय होइन होइन, किनभने कुनै पनि कसैले दिएको सुझाव सबै कुरा लागू गर्न सरकार बाध्य हुँदैन, नगर्न सकिन्छ, कोही कुरा गर्न सकिन्छ, कोही कुरा नगर्न सकिन्छ है। तर बाहिरै नल्याउने, थाहा नै नदिने, वेबसाइटमा पनि नराख्ने, यस्तो छ भनेर पनि नभन्ने कुरा चाहिँ नि त्यो सूचनाको हकको बर्खिलाप हो त्यो।
नभन्ने।
त्यो अधिकारको विरुद्धमा छ त्यो। तर त्यसलाई ल्याउनु पर्छ, सकिने जति गर्नुपर्छ क्या, सकिने जतिलाई सकिने जति यति हामीले गर्न सक्यौँ, यति चाहिँ गर्न सकेनौँ भनेर प्रष्टसँग आउँदा भइगयो नि त।
हो।
अनि रूपान्तरण अहिले तपाईँको चाहिँ अब के भन्नु, अब तपाईँलाई समय पनि छैन। नेपालको शिक्षा नीति आएको छ, टालटुले झारा तिर्ने खालको नीति आयो, शिक्षा नीति भनेर बन्यो। भारतको हेर्दाखेरि दुईटाको तुलना गर्दाखेरि चाहिँ नि अब हामी झन् यस्तो यो कस्तोले बनाएको, यो सरकार कस्तो, यसको विधानमा कस्ता कुरा छन् समाजवादका, साम्यवादका, अनि यसको चाहिँ नि घोषणापत्रमा कस्ता कुरा छन् होइन।
संसारकै उत्तिकै
यस्तो यस्तो आन्दोलन गरेको, यस्तो सारा कुरा गरेको, दुःख गरेको, कति वर्ष जेल बसेको, कति वर्ष भूमिगत भएको, यस्तो जनयुद्ध गरेको, यस्तो मान्छेहरूले हेर यसरी हुन्छ रूपान्तरण, यसरी आउँछ परिवर्तन। राजनैतिक परिवर्तन त भयो, तर अब यो परिवर्तन शिक्षामा आउँछ, यो परिवर्तन सामाजिक परिवर्तन आउँछ, आर्थिक परिवर्तन यसरी आउँछ भनेर भन्न पर्दैन, राख्न पर्दैन, टालटुले गरेर हुने कुरा होइन नि त। त्यसो भने उहाँहरूलाई म के भन्न चाहन्छु भने अझै पनि केही बिग्रेको छैन, त्यसलाई बाहिर ल्याउनुहोस्। सकिने जति यो हामी अहिले गर्छौँ, यो पछि गर्छौँ, यति ठिक छ, यति बेठिक छ भन्नुहोस्।
योजना बनाएर त्यो कुरा गर।
र निजीका मतलब चाहिँ के भने शिक्षामा व्यापार गर्नेहरू, शिक्षाका व्यापारीहरूले दिएको चन्दामा मात्रै मक्ख परेर, उनीहरूको योगदानमा मात्रै मक्ख परेर सारा जनताको, सारौँ जनताको चाहिँ एउटा अपेक्षा माथि खेलबाड गर्ने काम चाहिँ नगर्नुहोस् भन्छु मैले। प्रष्ट, एकदम चाहिँ नि प्रष्ट कुरा। अझै केही बिग्रिएको छैन, बनाउनुहोस्, ल्याउनुहोस् है। यहाँ चाहिँ सहयोग गर्न सक्ने मान्छेहरू छन् होइन, यो गर्न सक्ने मान्छेहरू छन्। त्यसो हुनाले कसैको कुरा सुनेर त्यसो गर्ने हो भने अनि हिजो र आजमा के फरक छ त भन्ने कुराहरू आउँछ नि त। हिजो र आजमा के परिवर्तन भयो भन्ने कुराहरू आउँछ। इतिहासले माफ गर्दैन, याद गर्नुहोस्, एकदम चाहिँ श्रद्धेय महानुभावहरू याद गर्नुहोस्, इतिहासले माफ गर, यसको हिसाब किताब आउँछ, हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
हिसाब किताब हुन्छ।
केही भएन भने होइन, सक्दैन भने सक्दैन भन्नुहोस्, सरेन्डर गर्नुहोस्, सकिएन भन्नुहोस्। अनि
यो आयोग त उहाँहरूले नै बनाएको होइन र?
त्यो उहाँहरूले बनाएको हो।
आफैले यो हामी के गर्न सक्छौँ भनेर त्यति भन्न किन सकेन भन्ने चाहिँ अर्को जनताको तर्फबाट त्यो प्रश्न पनि हो।
यो चाहिँ वास्तवमा यो चाहिँ अब हामीले भन्दा यस्तो देखिन्छ, अब उहाँ के छ भने त्यस्तै उहाँहरूलाई नै सोधिँदाखेरि चाहिँ यो हुन्थ्यो कि होइन। गिरिराज मणिजी जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँ त चाहिँ नि होइन, अब विद्यार्थी आन्दोलनमा कति हुनुहुन्थ्यो नि, विद्यार्थी नेता हो नि त पहिला होइन। अनि किन उहाँको चाहिँ नि अब अस्ति त झन् अस्तिको चाहिँ बजेटमा 166 नम्बरको बुँदा थियो, मैले आर्टिकल पनि लेखेँ त्यसमा होइन। मैले सतर्क गराएको, सचेत गराएको यो चाहिँ नि
त्यसको बारेमा जानकारी राख्दछु म।
है। अनि मतलब यो मतलब समाजवाद उन्मुख मैदानमा आत्मघाती गोल भनेर मैले चाहिँ लेखेँ होइन। त्यो भनेको कुरा चाहिँ के भने सारा देशभरिका चाहिँ सार्वजनिक विद्यालयहरूको गुणस्तर कायम गर्ने जिम्मा यो जिम्मा चाहिँ निजीलाई भनेको थियो।
मैले त्यो
देशभरि भएका निजी स्कुल राम्रा छन्? तपाईँ विश्व निकेतन कसलाई लगाएर जिम्मा लाउनुहुन्छ? कति राम्रो छ विश्व निकेतन? तपाईँ चाहिँ नि ज्ञानोदय काठमाडौँको कति राम्रो छ? बुटवलको कालिका भन्ने स्कुल कति राम्रो छ? कति राम्रो गरेको छ उसले? त्यो स्कुल लगाएर कुन निजीको लागि चाहिँ होइन, कुन निजी स्कुललाई लगाएर तपाईँले जिम्मा लगाउनुहुन्छ?
कुन निजीलाई दिने?
कहाँ छ यस्तो संसारमा? कहाँ छ यस्तो जिम्मा लगाउने? अमेरिकामा छ, अस्ट्रेलियामा छ होइन, अनि फिनल्यान्डमा छ, चाइनामा छ। यहाँ त कम्युनिस्ट पार्टीको सरकार, नेकपाको सरकार, समाजवाद उन्मुख भने यो त उन्मुख भनेर नै पुग्दैन। यो चाहिँ कतिपय मुलुक सिधै समाजवादी मुलुक छन् है। मलाई अनि गजब लागेको के भने नेकपा भनेको चाहिँ नि एकदम चाहिँ नि साम्यवादी, समाजवादको त कुरै छोडिदिउँ, उन्मुखको त कुरै छोडिदिउँ, साम्यवादी कुरा झन् माथि।
साम्यवादी
नेपाली कङ्ग्रेस राष्ट्रियता प्रजातन्त्र समाजवाद प्रतिपक्षमा भएको यस्तो छ। अनि अर्को एउटा पार्टी छ सङ्घीय समाजवादी पार्टी, समाजवादी नै जताततै समाजवाद छ।
नामै छ
संविधान चाहिँ कस्तो बन्छ भन्दा उन्मुख
उन्मुख।
उन्मुख उन्मुख भनेपछि यसो हेरिदियो भयो, ऊ यहाँबाट हामीले गणेश हिमाल हेरे जस्तो यस्तो हेरिदियो, त्यता जानु परेन कि, यस्तो हेरिदियो सक्छु।
त्यो त जाने हो,
तर उन्मुख भनेर भन्छ नि उन्मुख त हुनु पर्यो। ल त मलाई कुनै मान्छेले पदमा भएका कुर्सीमा भएका मान्छेहरू ल यो उन्मुख भएको भनेर मलाई देखाउनु त है, यति भयो, ल जनतालाई देखाउनु त यति, यो चाहिँ समाजवाद उन्मुख चाहिँ यो भयो, शिक्षामा चाहिँ यो भयो भनेर ल भन्नुहोस् त।
अलिकति पाइला त चाल्न खोज्नु पर्यो।
हिजो सडकमा लागेको नारा र अनि जनताको चाहना, परिवर्तनको चाहना चाहिँ यसरी प्रतिबिम्बित भयो भनेर ल भनौँ त भन्ने कुरा छैन। बिचौलिया बिचौलिया होइन,
यो शिक्षा भन्नुभयो जस्तै
बिचौलियाको खेल छ क्या यहाँ यस्तो छ।
शिक्षामा व्यापार गर्नेहरूले त्यसलाई अल्झाइरहेको छ।
होइन, म उहाँलाई के भन्छु भने शिक्षामा व्यापार गर्नेहरूलाई नि म गाली गर्दिनँ। तपाईँ त्यो गर्नुहोस्, तल नाफा सेवामूलक बनाउनुहोस्, त्यो अधिकार हो, त्यो सेवामूलक बनाउनुहोस्, माथि लगानी गर्नुहोस्, त्यसलाई सरकारले बरु अरू धेरै छुट दियोस्, माथिको लागि अरू ठाउँमा एक्सपान्ड गर्नुहोस्, माथिलाई एक्सपान्ड गर्नुहोस्, तललाई चाहिँ उ गर्नुहोस्, त्यसलाई सेवामूलक बनाउनुहोस् भन्ने मेरो आग्रह हो। उहाँहरू बिल्कुल यो चाहिँ निजी हुनु हुँदैन, निजी क्षेत्रबाट केही पनि गर्न सकिँदैन यो भन्न खोजेको होइन। तर मुख्य चाहिँ सरकारले गर्ने कुरा, सरकारी कुरा चाहिँ राम्रो हुनुपर्छ। अनि त्यो भएर अनि सँगसँगै चाहिँ निजी पनि आउने कुरा हो। निजीलाई जिम्मा लाउने, निजीलाई सबै कुरा गर्ने, निजी भनेकै राम्रा छन् भन्ने कुरा चाहिँ नि अङ्ग्रेजी फर्र बोल्छन् यस्तो छ, अब इन्जिनियरिङ मेडिकल यो डिग्री पढ्न सक्छ निजीकाले भनेर होइन, त्यो मात्रै भनेर पुग्दैन। सामाजिक कुरा बिग्रियो भने होइन, यहाँको खोल्सा खाल्सी यहाँको यो सबै कुराहरू बिग्रियो भने अनि त्यो चाहिँ त्यहाँ पुगिँदैन त्यो होइन।
भात पकाइ के अरे चामल हालेर भात पकाइन्छ मात्रै भनेर होइन, पकाउनै जान्नु पर्यो होइन।
देश बिग्रियो भने परिगयो नि त, यो एकदम चाहिँ त्यस्तो हुनु पर्यो भन्ने छ। त्यसो भएको हुनाले अलिकति क्रिटिकल कुरा त गर्नै पर्यो होइन, एउटा क्रिटिकल हो त्यो हो।
केही न केही नगरे कसरी अगाडि बढ्छ समाज?
त्यसो भएको हुनाले अब अलिकति जमेको छ तलाउमा, यसलाई घोल्न पर्यो, यसलाई चाहिँ होइन मतलब चाहिँ एउटा चप्ल्याङ्ग चाहिँ उ गरेर चाहिँ हल्का गरेर चाहिँ त्यसलाई अलिकति चलायमान बनाउनु पर्यो। यहाँहरू जस्तो पत्रकारहरू यो चाहिँ नि होइन यो सूचना लिएर अनि धेरैलाई यो सूचना दिने मान्छेहरू यसलाई अलिकति चाहिँ त्यो गरिदिनु भयो भने राम्रै हुन्थ्यो।
हामी यो लामो छलफल गऱ्यौँ, अझै अन्त्यमा केही भन्न बाँकी दर्शकहरूलाई छ भने?
ओहो, म सबैलाई मैले धेरै कुराहरू भने। म अन्तिममा के भन्न चाहन्छु भने हामी सबैले, हरेक व्यक्तिले, मतलब सरकारले मात्रै गर्ला भनेर हुँदैन, हरेक व्यक्तिले एउटा चाहिँ शिक्षामा रूपान्तरण हुने खालको र अनि हरेक व्यक्तिको दिलमा हृदयमा ज्ञान हुने खालको, ज्ञान किताबमा होइन मतलब चाहिँ मान्छेको हृदयमा पाइन्छ भन्ने खालको नागरिक तयार गर्नको निम्ति आफ्नो आफ्नो तबकाबाट तहबाट पैसा दिएर, चन्दा दिएर, मन दिएर, सुझाव दिएर सहभागी भएर हामीले सहयोग गरौँ, यसलाई राम्रो बनाउन कोसिस गरौँ अनि साँच्चीकै समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहिँ हामीले चाहिँ योगदान गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यो बहस पछि यहाँहरूले केही जानकारीहरू पक्कै प्राप्त नै गर्नु नै भयो। शिक्षाका बारेमा यो छलफल निरन्तर जारी रहनेछ। दिव्य संवादका साथै दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।